न्याय प्रिय हुँदो रहेछ र त्यस्ता मान्छेहरूको लागि आफ्नो जिन्दगी पनि सामान्य र तुच्छ कुरा हुँदो रहेछ। त्यस्तो यात्रामा आफूलाई उभ्याउने नेपाली जनसङ्गीतका, नेपाली जनवादी गीत सङ्गीत क्षेत्रका एक महत्त्वपूर्ण व्यक्तित्व, श्रद्धेय व्यक्तित्व, जसको प्रेरणा आजको मेरो सृजनशीलतामा, मेरो वैचारिकीमा पनि परेको छ। मैले यहाँ यो राख्न पनि चाहेँ। कुनै समय झोलाभरि माइला लामाको टाउको ल्याऊ, झोलाभरि पैसा लैजाऊ भनेर राज्य सत्ताले घोषणा गरेको थियो। कसुर जनताको पक्षमा गीत सङ्गीत सिर्जना गर्ने, सङ्गठित हुने र मान्छेलाई उत्पीडित, निमुखा, निर्बल, निहत्थाहरूलाई सङ्गठित गर्ने एउटा यात्रामा माइला लामा हिँडिरहेको थियो। त्यस्तो मान्छे हुनुहुन्छ। म माइला दाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। अर्को व्यक्तित्व मकवानपुरमा लामो समय भौगोलिक रूपमा अलिक टाढाबाट आउनु भएर मकवानपुर बहुमुखी क्याम्पसमा लामो समय प्राध्यापन नेपाली भाषा विषयमा गर्दै आउनुभएका र मकवानपुरे साहित्य कार्यक्रमले समीक्षकको रूपमा रुचाउँदै आउनुभएका आदरणीय व्यक्तित्व घनश्याम घिमिरे हुनुहुन्छ। म उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी सङ्घर्षको आफ्नो पारिवारिक व्यक्तिगत जीवनमा अगाडि बढ्दै प्रगतिशील कविताको क्षेत्रमा क्रियाशील आदरणीय कवि शान्ति प्रिय वन्दना हुनुहुन्छ। उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। अब धेरै समय मैले लिन, म विषयतिर आइहालेँ। आजको हुन त यो साङ्गीतिक पाटो अलि रसिलो हुन्छ, यो पाटो अलि टारी खेत, अघिको चाहिँ सिमखेत, यो अलि टारी खेत जस्तो हुन्छ। यद्यपि यस्तो कार्यक्रमहरूको पनि विशेष अर्थ, गीत सुन्ने सँगसँगै गीतको विमर्शले पनि विशेष अर्थ राख्छ। म ढिला नगरिकन माइला दाईबाट विशेष सुरु गर्न चाहेँ। माइला सी लेखिएको छ, त्यो बारेमा अहिले पछि कुरा पनि गरौँला। गीत समाजमा एक थरी हुने खाने वर्ग छ, अर्को हुँदा खाने छ। एक थरी शोषक छ, अर्को शोषित वर्ग छ। एउटा मुक्ति चाहने वर्ग छ, अर्को दमन गर्न चाहने वर्ग छ। यस आधारमा हेर्दा, यो वर्गीय आधारमा हेर्दा गीत के होला माइला दाई? मैले गीत के होबाट सुरु गरेँ।
सुरुमा अब यो कार्यक्रममा समीक्षकको रूपमा रहनुभएका घनश्याम सर, हाम्रो वन्दना कमरेड र अनि यो कार्यक्रममा सहभागी तपाईँहरू सबैमा म न्यानो अभिवादन पेस गर्न चाहन्छु। एउटा बहसको बिचमा छौँ हामी आज। निकै सुमधुर स्वरका धनीहरूले कर्णप्रिय आवाजमा हाम्रो मनलाई तानिरहने गरी यो गीति सङ्ग्रहभित्रका गीतहरू प्रस्तुत गर्नुभयो। यसपछि हाम्रो अलिकति गीतको पाटोमा बस्ने पालो आएको छ अहिले। उहाँहरूको स्वरभन्दा हाम्रो स्वर त्यति मिठो नहुन सक्छ, होइन? यहाँनिर अलिकति बहसको विषयहरू हुन्छ, अलिकति तार्किक र विचारसँग सम्बन्धित पक्षहरू जोडिन आइपुग्छन्। मेरो सवालमा समाजमा अहिले मेरो बुझाइमा वर्गहरू नभएको भए, वर्गहरू बिचको सङ्घर्ष नचलेको भए मलाई लाग्छ मानव जीवन योभन्दा धेरै सुन्दर र भव्य हुन्थ्यो। आज टेलिभिजनका पर्दाहरूमा, युट्युब च्यानलहरूमा हामी जो एउटा भयावह दृश्य देखिरहेका छौँ, त्यस्तै यो वर्गहरूको अन्त्य कहिले होला भन्ने छटपट्टिपूर्ण प्रश्न चाहिँ सायद आम मानिसको हित चाहने सबै मानिसहरूको मनमा यो प्रश्नले मान्छेलाई छटपटाइरहेको या घोचिरहेको हुन्छ जस्तो लाग्छ। जहाँसम्म गीतको कुरा छ, मानिसका विचार, आवाज, भावना व्यक्त गर्ने एउटा माध्यम हो। कैयौँ गीतहरू मानिस आफ्नो अभिरुचिका निम्ति, आफ्नो मनोरञ्जनको निम्ति या समाजलाई जीवनको एउटा रङ प्रस्तुत गरौँ न भनेर कोरिने गर्छन्। कैयौँ गीतहरूले जीवनका भोगाईहरूलाई यथार्थमा बदल्छन् र जीवनले झेलिरहेका अप्ठ्याराहरूसँग सामना गर्ने प्रेरणा दिने प्रकृतिका हुन्छन्। त्यसैले मैले आरोहको यो गीतमा, यो सङ्ग्रहमा हेर्दाखेरि प्राय गीतहरू जो सृजना उहाँले गर्नुभएको छ, समाजमा चरम विभेदप्रतिको एउटा गजबको आक्रोश छ त्यहाँनिर। त्यसो त कविहरू प्राय विद्रोही हुन्छन्। समग्रमा भन्ने हो भने आउँछन् यादहरू गीत सङ्ग्रहलाई एउटा विद्रोहको गीति कृति पनि हामी मान्न सक्छौँ। र यसले नेपाली समाजको वर्तमानको पनि, विगतको पनि र भविष्यको एउटा सुन्दर परिकल्पना पनि गीत मार्फत आरोहले यहाँनिर व्यक्त गर्नुभएको ठान्छु म छोटोमा।
अलिकति मैले पूरक प्रश्न पनि थपेँ। वर्गीय दृष्टिमा गीतको कुरा दाइले गर्नुभयो, त्यो कोणबाट हेर्दा आरोसीको उहाँले सिर्जना गर्नुभएको आउँछन् यादहरूको स्थान के छ?
समाजमा श्रम गर्ने मानिसहरूको निम्ति यो निकै प्रिय छ। बलिदानको यात्रामा समर्पित हुने योद्धाहरूको निम्ति यो प्रेरणादायी छ र उज्यालो भविष्य र मानव समाजको उत्कट अभिलाषा बोकेर हिँड्ने मानिसहरूको निम्ति यहाँभित्र मार्गदर्शन पनि छ। तर तपाईँले वर्गहरूको जुन चित्र यहाँ प्रस्तुत गर्नुभयो, समाजको एउटा वर्ग जो श्रमजीवीहरूमाथि शासन गर्न चाहन्छ तिनको निम्ति भने यो गीति कृतिभित्र काँडै काँडा छ र तिनको विरुद्धको विद्रोहका आवाजहरू छन् मेरो बुझाइमा।
धन्यवाद यो विचारको लागि। अब म घनश्याम सरतिर आएँ। घनश्याम सर मुख्यतः प्राध्यापन गर्नुहुन्छ, त्यो पनि नेपाली भाषा साहित्य। सैद्धान्तिक दृष्टिले अथवा भनौँ विधागत दृष्टिले गीत के होला घनश्याम सर? मैले माइला दाइलाई वर्गको कुरा अलि बढी जोडेँ, अनि त्यो सैद्धान्तिक दृष्टिले आरोहसीको आउँछन् यादहरूको स्थान के छ?
धन्यवाद पुरुषोत्तमजी। सुरुवातमा म यो सुन्दर र सार्थक कार्यक्रममा जोडिन पाएकोमा यो अवसरको लागि म आयोजकलाई धन्यवाद भन्न चाहन्छु। विशेष गरी मैले केही समय अगाडि सामनाको कार्यक्रम हेर्ने मौका पाएको थिएँ र त्यो कार्यक्रमकै सन्दर्भमा मैले आरोहजीलाई सृजनात्मक क्षमता मार्फत चिनिरहेको थिएँ र उहाँको फोन आयो, ट्रु कलर मार्फत उहाँको नाम मैले ठ्याक्क देखिहालेँ र मैले त्यो हल, त्यो सिर्जना र त्यो सामर्थ्य मेरो फोनमा कुनै न कुनै रूपले बजेकोमा मैले आफूलाई गर्वबोध पनि गरेँ र मैले सायद उहाँलाई धेरै कुरा नगरिकन ओके म तपाईँको कार्यक्रममा बोल्न तयार छु भने र यो अवसरको लागि यो त्यो सृजनात्मक क्षमतालाई फेरि सेल्युट भन्न चाहन्छु। अब यो सिद्धान्त र प्रयोग भन्ने कुरा चाहिँ फरक फरक हो भन्छु म। सिद्धान्त सिर्जनाले निर्माण गर्ने कुरा हो। जस्ता किसिमका सिर्जनाहरू बन्दै जान्छन् र जीवनले, समाजले, मानव हृदयले रुचाउँदै जान्छ, ती रुचाइएका सिर्जनाहरूका आधारमा साहित्यिक सिद्धान्तहरूको निर्माण हुने हो। गीतको सन्दर्भमा पनि त्यही हो। अब सैद्धान्तिक दृष्टिकोणले मैले थोरै यहाँ बोल्नुपर्दा गीत भनेको साहित्यिक दृष्टिकोणले त्यस्तो कवितात्मक अभिव्यक्ति हो जसले जीवनलाई बोल्दछ, समाजलाई बोल्दछ। जीवनमा सुख छ, दुःख छ, आँसु छ, मुस्कान छ, समाजमा व्यापक विविधता छ। ती विविधता, ती सुख, ती दुःख, ती संवेदना, ती भावहरूको साङ्गीतिक अभिव्यक्ति कविताको रूपमा प्रस्तुत भयो भने त्यो गीत हुन्छ भन्ने मेरो बुझाइरहेको छ। अब त्यो गीतको सिद्धान्तको कसीमा म यी आरोसीका गीतका हरफहरूलाई त धेरै जोड्न चाहन्न, तर मूल कुरा के हो भने हामीले कुनै पनि सिर्जना के उद्देश्यका लागि गर्छौँ, त्यो कुन बिन्दुतर्फ अग्रसर भएर हाम्रा सृजनात्मक कलमहरू दौडिरहेका छन् त्यसमा भर पर्ने हो त्यसको सार्थकता। त्यसरी हेरिरहँदाखेरि अघि भर्खर आरोजीले हामी त पिँधको मान्छे भन्ने हुन्थ्यो, ती पिँधका मान्छे, ती झुप्राका मान्छे, ती समस्या नै समस्याको बिचमा उभिएको जङ्गली काँडा जस्ता मान्छेहरू, जसका आवाजहरू मूलधारले सुनिरहेको छैन, जसका समस्याहरू राष्ट्रिय सञ्चार माध्यमका विषय र समाचारका हेडिङहरू बनिरहेका छैनन्, तिनीहरूका पीडा, तिनीहरूका समस्या, तिनीहरूका आवाजलाई बडा कुशलतापूर्वक उनीहरूले नै बुझ्ने गरेका भाषामा सरलतापूर्वक अभिव्यक्त गरेका हरफहरू हुन् आरोसीका गीति सङ्ग्रहभित्रका हरफहरू भन्ने मेरो बुझाइरहेको छ।
धन्यवाद घनश्याम सर, मैले पूरक प्रश्न थपिनँ, त्यसैले सम्बोधन गरिहाल्नुभयो। शान्ति दिदीमा आएँ। धेरै दर्शक श्रोता हुनुहुन्छ, मैले दर्शक श्रोताको कोणबाट पनि यो प्रश्न राख्न चाहेँ। आम श्रोता पाठक, मैले सैद्धान्तिक पाटो र एउटा वर्गीय पाटोलाई छोडेर आम श्रोता पाठकको कोणबाट गीत के हो र त्यो कोणबाट आउँछन् यादहरूको स्थान के छ?
धन्यवाद पुरुषोत्तमजी। यस्तो खालको कार्यक्रममा मेरो कुनै दिन म पनि सहभागी होला, यो संयोग मलाई मिल्ला, मैले कहिले पनि सोचेको थिइनँ। पुरुषोत्तमजीले कार्यक्रमको सुरुवातीमै, कार्यक्रम चलाउने सुरुवातीमै भन्नुभएको थियो, मेरा विविध व्यक्तिगत पारिवारिक कठिनाइहरूको बावजुद आज म यो ठाउँमा छु र यो गीत पढ्दै गर्दा म कतै कतै म आफै पनि जोडिएको थिएँ, मलाई यस्तो लाग्यो। र यस्तो खालको कार्यक्रममा यो संयोग जुरेको छ। आरोह सिजीले मलाई फोन गर्नुभयो र मेरो किताबको बारेमा तपाईँले बोलिदिनुपर्छ भन्नुभएको थियो। मैले एकैपटकमा म कतै बाहिर घुम्न जाँदै थिएँ, यदि गइनँ र भनेदेखि म पक्कै पनि तपाईँको कार्यक्रममा बस्छु भनेर भनेको थिएँ। आज बिहान हामी यहाँबाट हिँड्दै थियौँ, तर त्यो कार्यक्रमलाई मैले राति हिँड्ने सारेर म आज यो कार्यक्रममा उपस्थित भएको छु। मलाई एकदम धेरै खुसी लागेको छ कि तपाईँहरूको माझमा छु। यति बेला म एकचोटि आफूलाई सुदूर अतीतमा पुर्याएर हेर्छु। मेरो आमा लगायतका गाउँका आमाहरू जङ्गलमा घाँस काट्न जाँदा, सोतर काट्न जाँदा, दाउरा काट्न जाँदा गीत गाउनुहुन्थ्यो। डाँडा काँडाले घेरिएको ठाउँ, एउटा डाँडामा मेरो आमाले गीत गाएर त्यो डाँडा काँडा घन्काउनुहुन्थ्यो भने अर्को गाउँमा अर्को डाँडामा मेरो बुवा बसेर घाँस अथवा सोतर काटिराख्नु भएको हुन्थ्यो। जब आमा घर फर्किनुहुन्थ्यो, बुवाले व्यङ्ग्यात्मक रूपमा आमाले गाएको गीतमाथि व्यङ्ग्य गर्नुहुन्थ्यो। त्यसलाई गाली नै त नभनौँ, तर अहिले त्यति बेला त गाली जस्तो लाग्दैन थियो। अहिले चाहिँ बुवाले आमाले त्यस्तो गाली गीत नगाइदिएको भए हुन्थ्यो भन्न खोज्नु भएको रहेछ भन्ने चाहिँ मलाई अहिले लाग्छ। र बुवाको त्यो व्यङ्ग्यलाई भोलिपल्ट फेरि आमाले गीत मार्फत व्यक्त गर्नुहुन्थ्यो। त्यति मात्र होइन,
त्यो गीत अलिकति सुन्नु मिल्छ?
त्यो गीतै त मलाई त्यति याद छैन, तर जस्तो कि ससुराले आँखा तरेको, सासूले गाली गरेको, श्रीमानले दुःख दिएका, यस्तै कुराहरू हुन्थे आमाको गीतमा। र भोलिपल्ट आमाले गाउने गीतमा चाहिँ अघिल्लो दिन बुवाले गर्नुभएको व्यङ्ग्यको त्यो आमाले जुन अनुभूति गर्नुहुन्थ्यो त्यसैलाई आमाले गीत मार्फत गाउने गर्नुहुन्थ्यो। त्यो सँगसँगै हामीले सानोमा तिजको गीतहरू पनि सुनेर हुर्केका हौँ। तिजको गीतमा सासूले दिएको यातना, होइन, माइत जान नपाएका कुराहरू, पेटभरि खान नपाएका कुराहरू, एक झुम्रो लाउन नपाएका कुराहरू आमाहरूले गीत मार्फत व्यक्त गर्नुहुन्थ्यो। र रत्यौलीमा त्यस्तै खालका गीतहरू हुन्थे, होइन, रोपाइँमा त्यस्तै खालका गीतहरू हुन्थे। मलाई अहिले चाहिँ उहाँले पाठकको दृष्टिकोणबाट गीत भनेको के हो भन्दै गर्दा चाहिँ गीत चाहिँ एउटा अनुभूतिको, विचारको, भावको एउटा व्यक्त गर्ने माध्यम रहेछ भन्ने लाग्छ। र साहित्यको दृष्टिकोणले सैद्धान्तिक घनश्याम सरले पनि भन्नुभयो, होइन, सिर्जना भएपछि सिर्जना जन्मेपछि सिद्धान्त बन्दै जाने हो भनेर भन्नुभयो, होइन। यहाँनिर कुरा गर्दा चाहिँ साहित्यको दृष्टिकोणले, सैद्धान्तिक दृष्टिकोणले विविध परिभाषाहरू छन् गीतका, विभिन्न विद्वानहरूले विविध खालका परिभाषाहरू पनि दिएका छन्। तर मलाई चाहिँ एउटा गीत भनेको एउटा पुल हो र साहित्यको सबैभन्दा संवेदनशील विषय हो भन्ने चाहिँ लाग्छ। र पाठकको दृष्टिकोणले भन्ने हो भने त मैले भनिहालेँ, अनुभूतिको एउटा व्यक्त गर्ने एउटा माध्यम गीत हो।
धन्यवाद शान्ति दिदीलाई। म माइला दाइतिर आएँ। मैले गोर्कीको रचना पढिरहँदाखेरि, गोर्कीको जीवनी पढ्दाखेरि एक दुई ठाउँमा त्यो भेटेको थिएँ। पुस्किनलाई उहाँले धेरै ठाउँमा उद्धृत गरेको मैले पाएको थिएँ। पुस्किनले भनेका रहेछन्, एउटा सचेत सर्जक आफ्नो वर्गको हृदय हो, कान हो, ढुकढुकी हो, जसले आफ्नो वर्गलाई सुन्छ, महसुस गर्छ, बोल्छ, प्रतिनिधित्व गर्छ भनेर त्यो भनेको कुरा मैले एक दुई ठाउँमा पढेको थिएँ। आजको नेपाली समाज, अर्को शब्दमा भनौँ, समस्त उत्पीडित, दलित, शोषित अथवा बहिष्कृत श्रमजीवी यो समुदाय वर्गले खोजिरहेको गीत कस्तो हो, त्यो गीतलाई आउँछन् यादहरूले कतिको सम्बोधन गर्न सकेको छ या केही पाटामा केही छन्?
अर्को मैले पुच्छे प्रश्न थपेँ र यस्ता गीतहरू तत्वर्गमा, तत्समुदायमा पुग्न त पर्याप्त पुग्न सकेको छैन, त्यो पुर्याउन के गर्नु पर्ला? मैले अलिकति लामो बनाएर दुई तिनवटा कुरा सोधेँ।
होइन, मैले छोटोमै गर्छु। पहिलो चाहिँ त्यो पङ्क्ति अथवा समाजको त्यो वर्ग जसले आज पनि आफ्नो जीवनमा झेल्नु परेका पीडाहरू, कैयौँ कुराहरू मानव जीवनभन्दा कल्पना बाहिरको जस्तो लाग्छ हामीलाई। अझ आरोसी त्यो समुदायबाट जन्मेर हुर्केर विभेद पचाएर झेलेर आएको हुनाले उहाँको गीतमा त्यो भाव अभिव्यक्त छँदैछ। तर त्यो वर्गले जो तपाईँले भन्नुभयो, त्यो वर्गले आज पनि आफ्नो जीवनका पीडा मात्रै गाइदियोस्, गीतहरूमा आफ्नो जीवनका व्यथाहरू मात्रै झल्कियोस् भन्ने चाहँदैन। आफू त्यो पीडा र विपत्तिबाट कसरी मुक्त हुने यो आवाज पनि अथवा यो भावना र यो विचार पनि गीतमा व्यक्त होस् भन्ने चाहन्छन् भन्ने मेरो बुझाइ छ, मेरो भोगाइ छ, पहिलो कुरा। र यो भावलाई हाम्रो यो पुस्तकले सम्बोधन गरेको छ। दोस्रो कुरा, लोकप्रियताको सवालमा मेरो एउटा बुझाइ के छ भने गीत चाहिँ जति बज्यो त्यो त्यति लोकप्रिय हुन्छ। त्यसको निम्ति शब्द त सरल हुनुपर्छ नै, शब्दले जीवन बोल्नुपर्छ नै। अझ गीतमा आउँदा शब्दलाई अझ सजीव बनाउने भनेको चाहिँ सङ्गीत हो। अघि हाम्रो वन्दना कमले पनि म्यामले पनि यहाँ चर्चा गर्नुभयो। गीत यो फुलको थुङ्गाभित्रको परागकण हो भने त्यसको कलर चाहिँ सङ्गीत अथवा शब्दहरूलाई हामी परागकणको रूपमा लिन सक्छौँ भने सङ्गीतलाई फुलको रङको रूपमा लिन सक्छौँ। त्यसैले जीवनको भोगाइको गहिराइसम्म पुग्नको निम्ति सङ्गीतको भूमिका धेरै महत्त्वपूर्ण हुन्छ। त्यसपछि स्वर त निर्णायक ठाउँमा आउँछ नै। त्यसपछि यो कति व्यापकतामा प्रचार भयो, कति व्यापकतामा बज्यो, कति व्यापकतामा जनताको माझमा गयो भन्ने कुरा हुन्छ। एउटा दुर्भाग्य नेपालको सन्दर्भमा म हिजो रामेश दाईहरूको, जेबी दाईहरूको गीत पनि सम्झिन्छु, जसलाई जुन योगदान उहाँहरूको नेपाली समाजको रूपान्तरण र परिवर्तनको निम्ति धेरै ठुलो थियो, धेरै भव्य थियो। तर उहाँहरूका गीतहरू आज नेपाली सञ्चार माध्यमहरूमा स्थानविहीन जस्तो देख्छु। जनयुद्ध, त्यो यात्रामा माओवादीले गरेको योगदान र त्यो बेलामा सिर्जना भएका सिर्जनाहरू, त्यसको पनि आजको राज्य सत्ताले कुनै स्थान दिएको छैन। एउटा दुर्भाग्य चाहिँ म के मान्छु भने यो पदावली त कति सुइटेबल दुर्भाग्य भन्ने पदावली होइन, कति उपयुक्त हुन्छ यहाँनिर। मैले यहाँनिर चर्चा गर्न खोजेको विषय चाहिँ सङ्घर्षको मैदानबाट आएका मानिसहरू र तिनको बलमा भएको समाजको राजनीतिक रूपान्तरण, जुन रूपान्तरणको निम्ति कला साहित्यको भूमिका निकै महत्त्वपूर्ण छ, ती सिर्जनाहरूलाई आजको राज्यले आफ्नो प्राथमिकताभित्र राख्न नसक्नु अथवा त्यो भूमिका दिन नसक्नु चाहिँ नेपाली समाजको हितमा सिर्जना भएका सिर्जनाहरूको गुपचुप कुरा भन्नुहोस् या त्यो एक हिसाबले कहीँ न कहीँ हेरन जस्तो पाउँछौँ। त्यसैले प्रचारको जो कुरा तपाईँले गर्नुभयो त्यसको निम्ति एउटा राज्यले योजनाबद्धतामा त्यसलाई श्रोता र दर्शकको बिचमा लैजानुपर्छ। दोस्रो, त्यो गीतसँग जीवन जोडेका मान्छेहरूले पनि जनताको बिचमा प्रत्यक्ष आफ्ना सिर्जनाहरूलाई प्रस्तुत गर्न सक्नुपर्छ, जस्तो कि आज हाम्रो कार्यक्रम भयो। यो दुई तिनवटा तरिका हो जस्तो लाग्छ मलाई। थुप्रै पक्षहरू छन्, हामीसँग समय कम भएको हुनाले मैले दुईवटा कुरालाई मात्रै जोड दिन चाहेँ।
धन्यवाद माइला दाई। म घनश्याम सरमा आएँ। आजको युग, समय, समाजले खोजिरहेको गीत चाहिँ कस्तो घनश्याम सर? अनि अलिकति त्यो गीतलाई सम्बोधन आरोशीले कति गर्नुभएको छ?
म तपाईँको यो प्रश्नसँग यो गीतलाई पनि जोडेर प्रस्तुत गर्ने अनुमति चाहन्छु। विशेष गरी यो गीत सङ्ग्रहभित्र दुईवटा विषय मूल रूपमा आएको छ, एउटा नेपालको राजनीति र अर्को नेपालको समाजको चरित्रको कुरा। विशेष गरी राजनीति भन्दा समाजवादी आन्दोलन, क्रान्तिकारी समाजवादी आन्दोलन जसलाई कम्युनिस्ट आन्दोलन भनिएको छ। नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासलाई छोटोमा बुझ्दाखेरि अब 2007 सालको क्रान्तिमा त भर्खर भर्खर कम्युनिस्ट आन्दोलन सङ्गठित हुँदै गएको अवस्था थियो। त्यसपछिको आन्दोलन र राजनीतिक परिवर्तनको इतिहासलाई हेर्ने हो भने जब जब राजनीतिक परिवर्तन हुँदै जान्छ कम्युनिस्ट आन्दोलन पनि फुटको दिशामा अग्रसर भएको देखिन्छ। विशेष गरी 2017 सालपछिको राजनीतिक परिवर्तन सँगसँगै केशरजङ रायमाझी प्रवृत्तिले राज्य सत्ता रोज्यो, अन्य प्रवृत्तिले क्रान्तिको बाटो रोज्यो। 36 सालको जन्मसङ्ग्रहको सन्दर्भमा कम्युनिस्ट पार्टीमा एउटा फुटको राम्रै श्रृङ्खला चल्यो। 46 सालपछि एउटा कम्युनिस्ट आन्दोलनले राज्य सत्ता सम्हाल्ने मौका पायो, यही हो राज्य सत्ता हामीले प्राप्त गरेको अधिकतम उपलब्धि पनि भन्यो र अर्को अभियान चाहिँ तपाईँको फेरि विद्रोहको बाटोमा लाग्यो।
62-63को आन्दोलनलाई फेरि हेरौँ, त्यहाँनिर त्यसपछि देखिएको पनि त्यो फुटै छ। त्यहाँ आन्दोलनले एउटा गणतन्त्रात्मक व्यवस्था त ल्यायो, सँगसँगै कम्युनिस्ट आन्दोलन एकै ठाउँमा फेरि राज्य बनाउने अभियानमा चाहिँ जोडिएको अवस्था छैन र फेरि कोही विद्रोहको बाटोमा र कोही राज्य सञ्चालनको अवस्थामा रहेको छ। र जहिले पनि के देखियो भने जुनसुकै परिवर्तनमा पनि एउटा राज्य सञ्चालनको बाटोमा गयो र अर्को कम्युनिस्ट आन्दोलनले चाहिँ त्यो राज्य सञ्चालनको बाटोमा जानलाई गद्दार देख्यो र अर्कोले आफूलाई सबभन्दा बढी विद्रोही ठान्यो। यो जुन नेपालको समाजवादी आन्दोलनको एक किसिमको समस्या हो, त्यो समस्याको कारणले झुप्राहरू झुप्रै रहिरहे, त्यो पीडा त्यो समस्या जस्ताको तस्तै रहिरह्यो, मुद्दा ओझेल पर्यो। हो त्यो कुराको सशक्त सृजनात्मक र कलात्मक अभिव्यक्ति हो यो गीत सङ्ग्रह भन्ने मेरो बुझाइरहेको छ एउटा कुरा। दोस्रो कुरा, नेपाली समाजको चरित्र के, जस्तो अघि भर्खर पुरुषोत्तमजीले भन्दै हुनुहुन्थ्यो, त्यसप्रति मेरो एउटा गम्भीर असहमति छ। कुरा के भने हामीले हाम्रो समाजको वर्गीय विभेदको कुरा गर्दाखेरि आजको आँखाले हेर्नु पर्यो। अब हामीले हुने खाने र हुँदा खाने मात्रै भन्न पुग्छ, हाम्रो समाज दुई वर्गमा मात्रै विभाजन गर्न पुग्दैन भन्ने मेरो बुझाइरहेको छ। अहिले नेपाली यो समाजवादी आन्दोलनको सबैभन्दा बढी खतरा भनेको बिचको तह रहेको छ, त्यो दलाल पुँजीवाद हो। त्यो एउटा हुने खाने, अर्को हुँदा खाने, तर हुँदा खानेहरू पनि दिनभरि हुँदा खानेको आवाज बोल्ने, रातभरि हुने खानेहरूको दलाली गर्न पुग्नेले हाम्रो आन्दोलनलाई समस्याग्रस्त बनाएको छ कि छैन, त्यो झुप्राहरूको आन्दोलनलाई समस्याग्रस्त बनाएको छ कि छैन। अब यो ढङ्गबाट हामीले हाम्रो समाज र हाम्रो अर्थव्यवस्थाको विश्लेषण गर्ने कि नगर्ने, त्यसो भने मेरो बुझाइ के रहेको छ भने एउटा गरिब वर्ग छ, अर्को पुँजीपति वर्ग छ, र गरिब वर्ग र पुँजीपति वर्ग बिचको दलाल वर्ग छ। त्यो दलाल वर्गले अहिले हाम्रो अर्थव्यवस्थालाई, अहिले हाम्रो राजनीतिलाई र अहिले हाम्रो समाजलाई गम्भीर क्षति पुर्याइरहेको छ भन्ने मेरो बुझाइरहेको छ। अब त्यहाँ त्यो तहसम्म यो गीत सङ्ग्रहले सही किसिमले विश्लेषण गर्यो कि गरेन, त्यो चाहिँ फेरि आलोचनाको समालोचनाको विषय रहेको छ। यसले हामीले गरिबहरूको कुरा गरिरहँदाखेरि ऊ वास्तवमा वर्गले गरिब नै हो, तर दिनभरि पुँजीपतिको चाहिँ दलाली गरेर अनि त्यही गरिब झुप्राहरूमाथि शासन गरिरहन्छ, शोषण गरिरहन्छ भने उसलाई कुन वर्गमा राख्ने? ऊ राजनीतिक दृष्टिकोणले कम्युनिस्ट हो, समाजवादी हो, दिनभरि झुप्राको कुरा गर्छ, जनवादी गीत गाउँछ, जनवादी गीत सँगसँगै राजनीतिक परिवर्तनको ठुलो उद्घोष गर्छ अनि बेलुका गएर ऊ पुँजीवादीहरूको पाउ पर्छ भने उसलाई कुन वर्गमा राख्ने? त्यस कारण समस्या यहाँनिर पनि छ र गीतले यसलाई पनि अब किनभने हामीले समस्यालाई, समस्याको जडलाई सही किसिमले पहिचान गरेनौँ भने निदान उपचार सही किसिमको हुँदैन भन्ने मेरो बुझाइरहेको छ। र आजको गीतको आवश्यकता यही समस्यालाई सही किसिमले पहिचान गर्ने र त्यो समस्या अनुसार चाहिँ विचारहरू प्रवाह गर्ने क्रममा विचार जनता सन्तासम्म पुर्याउने, चेतनाको लहर पुर्याउने सवालमा चाहिँ गीतको त्यो तहको आवश्यकता छ भन्ने मेरो बुझाइ हो।
धन्यवाद घनश्याम सरलाई। अलिकति कुरा महत्त्वपूर्ण आए पनि मैले यहाँ अलिकति जोड्न चाहेँ। वर्ग घनश्याम सरले माइला दाइलाई म यो कुरा फेरि राख्छु। वर्ग हुँदा खाने हुने खाने अर्को वर्ग पनि छ, त्यो कुरा कोड भएन भन्ने घनश्याम सरले राख्नुभयो। मलाई चाहिँ के लाग्छ भने वर्ग चाहिँ शोषक र शोषित नै हो। त्यो वर्गको स्रोत र वर्गको चरित्रको बिचमा अलिक फरक हुन्छ कि, अथवा वर्ग स्रोत र वर्ग चरित्रको कुरा अलग हो कि, के वर्ग तिनवटा हुन्छ माइला दाइ, अथवा त्यो कुरा छुटेको हो,
होइन, उहाँले घनश्याम सरले जो विषय उल्लेख गर्नुभयो वास्तवमा
अथवा मैले अलिकति थपेँ, अथवा त्यो उहाँले जो दलाल भनिरहनु भएको छ त्यो पनि त्यही हुँदा खाने वर्गकै पक्ष पोषकको रूपमा उसले दृश्य अदृश्य काम गरिरहेको छ। त्यो चाहिँ अलिकति प्रश्न पार्नु।
हजुर, यसमा उहाँले अहिले जो चर्चा गर्नुभयो वास्तवमा एकदमै नेपाली राजनीतिको, नेपाली समाजको एउटा सठिक संश्लेषण हो जो आजको समयमा निकै चर्चामा छ र तपाईँ हाम्रो निष्कर्षमा छ। जहाँसम्म वर्गहरूको कुरा छ, मानिसहरू आर्थिक हिसाबले कुन तहमा छ भन्ने कुरा पनि धेरै हदसम्म सरकार राख्छ, तर त्योभन्दा पनि ठुलो कुरा उसले आफ्नो सोचलाई, दृष्टिकोणलाई कस्तो बनायो भन्ने कुराले मानिसहरू आर्थिक हिसाबले कुन धरातलमा बाँचेका छन् भन्नेलाई कुन विचार र दृष्टिकोणसँग ऊ सम्बद्ध छ भन्ने कुरा चाहिँ निर्णायक हुँदो रहेछ। यो उहाँले जो चर्चा गर्नुभयो, लेनिनले पनि चर्चा गर्नुभएको छ रसियन मुभमेन्टको बेलामा, रेभोल्युसनको समयमा, खास गरी लम्पट सर्वहारा परेको उहाँले त्यहाँ एकदमै मिठो चर्चा गर्नुभएको छ। जसलाई क्रान्ति चाहिएको छ, जसलाई परिवर्तन चाहिएको छ, जसको निम्ति रसियन रेभोल्युसन बनिरहेको छ, तर आज उनै जारशाहीहरूको मतियार बनेको छ अथवा जारहरूको पक्षमा उभिएको छ किन भनेर त्यहाँ एउटा ठुलो बहस भएको हामी पाउँछौँ। यो दुइटै कुरा म सँगै आउँछ भन्छु। एउटा चाहिँ कुन वर्गमा जन्मियो भन्ने कुराले पनि उसको दृष्टिकोण निर्माणमा मद्दत पुर्याउँछ। दोस्रो चाहिँ ऊ कुन परिवेशमा बाँचिरहेको छ, ऊ कुन संस्कृतिलाई अङ्गीकार गरिरहेको छ र उसले कस्तो जीवन रोजिरहेको छ, ऊ समाजप्रति उत्तरदायी छ कि छैन, ऊ आफ्नो मुलुकप्रति जवाबदेही छ कि छैन, ऊ आफ्नै भूमिका र कर्तव्यप्रति जिम्मेवार छ कि छैन भन्ने कुराले मान्छेको वर्ग दृष्टिकोण निर्माण हुने गर्छ भन्ने मेरो बुझाइ छ। त्यो हिजो पञ्चायतको विरुद्धको आन्दोलनको बेलामा पनि, राणा शासन विरुद्धको सङ्घर्षमा पनि हामीले हेऱ्यौँ भने एकदमै हुँदा खाने वर्गका मान्छेहरू नै प्रजातन्त्रको गला रेट्ने ठाउँमा आउने जस्तो अथवा प्रजातन्त्रका हिमायतीहरूलाई दमन गर्नमा उक्साउने जस्तो पञ्चायतको बेलामा हामीले त्यही देख्यौँ, जनयुद्धमा हामी त्यही देख्यौँ र आज पनि आजको दिनमा पनि एउटा विडम्बनापूर्ण कुरा त्यो साँच्चीकै डरलाग्दो छ। त्यसको पछाडि आजको भूमण्डलीकृत विश्व, आजको उत्तर आधुनिकतावादी सोच, चिन्तन, सांस्कृतिक हिसाबले यी सब धेरै कुराहरू जोडिन आइपुग्छ। तपाईँले अहिले उठान गर्नुभएको प्रश्नको पछाडि हामीलाई अलि लामो समय लाग्छ, अलि बहस हामीले व्यापक ढङ्गले गर्नुपर्छ। तर मैले छोटोमा भन्ने कुरा हिजो सुरुमा पनि राखेँ। छोटोमा चाहिँ के हो भने मान्छेले आफ्नो जीवनलाई कसरी बुझेको छ, मान्छेले समाजलाई कसरी बुझेको छ, मान्छेले दुनियाँलाई कसरी बुझेको छ र त्यो ठाउँमा आफूलाई कहाँ उभ्याउन चाहन्छ भन्ने कुराले उसको वर्ग दृष्टिकोण निर्माण हुन्छ जस्तो लाग्छ मलाई।
धन्यवाद। शान्ति दिदीमा आएँ मैले, अलिकति अलि समसामयिक फरक कुरा पनि मैले राखेँ। गीत र बजारको, बजार शब्द पनि मैले यहाँ प्रवेश गर्नु उपयुक्त लाग्यो। गीत र बजारको सम्बन्ध मैले किन भनिरहेको छु भने मैले देखेको छु, मैले मेरो आँखाले देख्न अभिशप्त भएको छ। धेरै प्रगतिशील भनिन रुचाउने, क्रान्तिकारी भनिन रुचाउने या सामान्य चेतनाका मानिस गीतहरूमा नृत्य गरिरहेको, नाचिरहेको, गीत गाइरहेको एउटा गीत म सुनाउँछु। एउटा हिन्दी गीत छ, मैं तो तन्दुरी मुर्गी हो यार, एउटा गीत छ। म कुखुराको सपेटा हुँ, तिमीले मलाई अल्कोहलसँग खाऊ भनेर एउटा केटी नाचिरहेको हुन्छ, एउटा महिला नाचिरहेको हुन्छ। र यो गीतमा आम मान्छे त चेतनाको अभावले नाच्यो, गायो, झुम्यो। सचेत भएर, सङ्गठित भएर हिँडेको मान्छे पनि नाचिरहेको म कता कता देख्छु क्या। यो गीतको बजारले पारेको प्रभाव हो या चेतनाको स्खलन हो या अपरिपक्वता हो, गीतको बजारको सम्बन्ध कस्तो छ, यो मैले अलिकति सानो सिन दृश्य यहाँ राख्न चाहेको। अनि अब गीत र बजारको सम्बन्धलाई कस्तो बनाउनु पर्ने होला, त्यसमा हाम्रो भूमिका के गर्नुपर्ने होला, अलिकति यो मैले राखेँ।
तपाईँ अलिक पर पुग्नुभयो, हिन्दी सिनेमातिर पुग्नुभयो। म नेपाली एउटा गीतैको कुरा गर्छु। एउटा गीत अलि अगाडि एकदमै धेरै भाइरल भएको थियो, ससुराली देखेपछि साली मन पर्यो, कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, ससुराली गएपछि होइन, ससुराली गएपछि साली मन पर्यो, साली मन पर्यो।
मैले त्यो पनि टिपेको छु अहिले, धन्यवाद। त्यो पनि ए ससुरा बा मलाई साली मन पर्यो।
यही छ नि, हाम्रै समाजमा छ, हाम्रै गीत छ, जुन गीतमा चाहिँ हामी पिकनिकमा होस्, राति पार्टीमा होस्, बिहेमा होस्, वर्तमानमा होस् नाचिरहेका हुन्छौँ। हामी आफू मात्र नाचिरहेका हुँदैनौँ कि हामीले एकदमै सानो आफ्नो 8 वर्ष 9 वर्ष त्योभन्दा पनि साना बच्चाहरूलाई चाहिँ टिकटक बनाइराखेका हुन्छौँ, नचाइरहेका हुन्छौँ। अनि तपाईँले भर्खर भन्नुभयो नि बजार र गीतको सम्बन्धको कुरा गर्नुपर्दा चाहिँ गीतसँग मात्र होइन, साहित्यका अन्य विधाहरू पनि बजार केन्द्रित भएको छ होइन। बजारमा जे बिक्छ मान्छेले त्यही सिर्जना गर्छन्, त्यही बनाउँछन् होइन। यो चाहिँ यो आर्थिक कुरा पनि जोडिएको कारणले हुनसक्छ, मलाई त्यस्तो लाग्छ। अर्थ र यो साहित्य पनि एक आपसमा जोडिएको कारणले पनि हुनसक्छ। र यो गीतमा मात्र होइन, अरू कुराहरूमा पनि जोडिएको छ। मैले भने अहिले भर्खरै फिल्म एकदमै चलिराखेको छ, मलाई चाहिँ अलिकति उदाहरणसहित नै भन्न मन लाग्यो होइन। पूर्णबहादुरको सारङ्गी धेरैले हेर्नुभएको हुनुपर्छ। अब पूर्णबहादुरको सारङ्गी हेर्दै गर्दा अब हेर्नुहोस्, अबको 10 वर्षसम्म पनि पूर्णबहादुरको सारङ्गी जस्तै फिल्म बन्छ क्या। एकपटक लुट भन्ने फिल्म चलेको थियो, त्यस्तै त्यस्तै फिल्महरू बन्दै आए। बजारले के खोज्छ, के माग्छ र कहाँ लगानी गर्दाखेरि चाहिँ पैसा कमाउन सकिन्छ भन्ने कुरा हो। र अर्को कुरा, हामी बिच चाहिँ धैर्यता छैन। हामी एकदमै छिटै चर्चामा आउन चाहन्छौँ। चर्चामा आउनको लागि पनि हामीले बजारले खोजे जस्तै गीतहरू बनाउने, अब कवितै लेख्ने अथवा कथा निबन्ध नै लेख्ने गर्छौँ। र अर्को अघि उहाँ सरहरूलाई सोध्नुभएको प्रश्नमा चाहिँ जुन जनवादी गीतहरूको कुरा आएको थियो होइन, सरकारले पनि त्यसलाई त्यो गीतहरूलाई, जनवादी गीतहरूलाई चाहिँ प्रचार प्रसार गर्नको लागि चाहिँ खासै सपोर्ट गरेको देखिँदैन भन्ने कुरा गर्नुभएको थियो। त्यसमा चाहिँ मलाई अलिकति कुरा चाहिँ के गर्न मन लागिरहेको छ भने, यो मलाई सोधिएको प्रश्न होइन, मैले यसैमा अलिकति जोडेर भन्न चाहेँ। यति बेला चाहिँ म कवि भूपिनलाई सम्झिरहेको छु। एकचोटि मैले भर्खर भर्खर कविता लेख्दै गर्दा कवि भूपिनले मलाई भन्नुभएको थियो, शान्तिजी तपाईँ कवि हुनुहुन्छ, तपाईँको काम खुरुखुरु लेख्ने हो। मेरो कविता कान्तिपुर दैनिकमा छापिएन, नयाँ पत्रिकामा छापिएन, होइन, काठमाडौँका यो भनौँ न अहिले गनिएका नामी भनिएका पत्रिकामा तपाईँको कविता छापिएन भन्दैमा कविता लेख्न छोड्ने होइन, कविता लेख्दै जानुपर्छ। त्यति मात्र होइन, तपाईँ आफ्नो फेसबुकमा हाल्नुहोस् न आफ्नो कविता, तपाईँको 5000 साथीहरू छन्, 5000 साथीहरूले त पढ्छन्। तपाईँले गतिलो लेख्नुभयो भनेदेखि त्यो 5000 मध्येका कसैले सेयर गरिदिन्छन्, उनका 5000ले पढ्छन्, त्यो भन्नुभएको थियो। अनि मैले चाहिँ यहाँनिर जोड्न खोजेको के भनेदेखि आज यहाँ हामी उपस्थित यो यहाँ कमरेड सीको कविता यो कि गीत सङ्ग्रहमा सुन्दै आउँदा, गीत सुन्दै आउँदा, बहस सुन्दै आउँदा हामी प्रत्येकसँग एन्ड्रोइड फोन छ। हाम्रो मोबाइलमा चाहिँ कतिवटा छ त जनवादी गीतहरू? हामी आफै पनि कस्ता गीत सुन्छौँ त? हाम्रो मोबाइलमा त हामीले त्यस्ता गीतहरू राख्न सक्छौँ नि त। ल सरकारले बजाइदिएन, रेडियोमा बजेन, टिभीमा बजेन, छोडिदिउँ, हामीले त बजाउन सक्छौँ नि, हामीले त सुन्न सक्छौँ नि, आफूले सुनेका गीतहरू अन्त सुनाउन पनि सक्छौँ, होइन? मलाई यो आजको यो कार्यक्रममा पनि मैले मासलाई हेर्दै गर्दाखेरि के लागिरहेछ भनेदेखि यो कार्यक्रम चाहिँ यहाँभन्दा उपयुक्त अझ अन्तै हुन्थ्यो कि, राक्सीराङको कुनै ठाउँमा पो हुन्थ्यो कि, बागमतीको कुनै ठाउँमा गएर गरेको भए अझै प्रभावकारी हुन्थ्यो कि। हामी त यसै पनि बुझ्नेछौँ, यसै पनि जान्नेछौँ, होइन? हामी पढ्न सक्छौँ, गुगल सर्च गर्न सक्छौँ, किताब किन्न सक्छौँ, हामीमा त्यो क्षमता छ। अझै यस्ता जनवादी भनिएका गीतहरू साँच्चीकै हुँदा खानेको छेउमा गएर गर्न सक्यो भनेदेखि चाहिँ अझै राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मलाई लाग्यो।
धन्यवाद शान्ति दिदी। मैले यहाँ अलिकति थप्न यो प्रसङ्ग आयो, थप्न चाहेँ। गीत र बजारको सम्बन्धमा दिदीले अलिकति अन्य पक्ष पनि बजारसँग जोडिएको हुन्छ, त्यो स्वाभाविकै हो। बजार यसरी छ माथिबाट, अरूतिर त म गइनँ। क्रान्तिकारी, प्रगतिशील, मार्क्सवादी, समाजवादी हामी त्यो मन पराउने मान्छेहरू भनौँ, हामीले एउटा संस्था या प्रकाशन या केही किन निर्माण गर्न सकेन? मैले पाइल दाइलाई यो क्वेसन अलिकति राख्न चाहेँ, यता माइल दाइबाट अगाडि बढ्छु। यो प्रकाशन जस्तो हेर्नु न, आरओसीको किताब इन्डिगोले छापिदिनु परेको छ, खगेन्द्र सङ्ग्रौलाको किताब नेपालका उत्पीडित दमित मान्छेहरूको बारेमा उहाँले लेख्नुहुन्छ, यहाँका राष्ट्रियता, फरक फरक राष्ट्रियता, उत्पीडित राष्ट्रियताको पक्षमा किताब साङ्ग्रिलाले, बुक हिलले, जसको लागि यो किताबभित्रको अक्षरको अर्थ केही पनि होइन, त्यो माल हो। आज धेरै म देख्छु बजारमा, सानो उदाहरण, हाम्रो भर्खरै यशजीकै हाम्रो मित्र, उहाँको साङ्ग्रिलाले छाप्नु पर्यो, केही समयमा हाम्रा आउलान्, फेरि अर्को साथीहरूको आउलान्, यो क्रम चलिरहेछ। यसलाई हामीले एउटा सङ्गठित रूपमा आफ्नो उत्पीडित समुदायसम्म पुर्याउने जुन सामग्री छ त्यो चिजलाई हामीले नै छाप्न, हामीले नै प्रसारण गर्न किन सकेनौँ? त्यो के गर्ने होला? त्यो चाहिँ अलिकति त्यो कुरा मैले राख्न चाहेँ।
वास्तवमा यो प्रश्न चाहिँ एकदम संवेदनशील प्रश्न र हामी सबैलाई एकै ठाउँमा ल्याउने प्रश्न पनि हो। त्यसो त कम्युनिस्टहरू आजको दुनियाँमा समाजवादी विचार नै, कम्युनिस्टहरूको विचार नै सर्वश्रेष्ठ हो। तर व्यवहारमा जाँदाखेरि चाहिँ कम्युनिस्टहरूले आफूलाई त्यो उचाइमा प्रस्तुत गर्न सकेका छैनन्। यो प्रकाशनको कुरा जहाँसम्म अहिले तपाईँले गर्नुभयो, यसलाई मलाई लाग्छ हामीले मेहनत गर्दाखेरि कुनै त्यस्तो संस्था जो आन्दोलनसँग जोडेको होस्, जो परिवर्तनको यात्रासँग जोडेको होस् र परिवर्तनसँग जोडेका मान्छेहरू त्यहाँ समाहित हुन्, उनीहरू मार्फत त्यसलाई प्रकाशन गर्ने धेरै सुन्दर पक्ष हो। हामी सकिरहेका छैनौँ अथवा कहीँ न कहीँ बजारसँग जोडेर प्रकाशनलाई लिनुपर्ने, कहीँ न कहीँ अर्थलाई केन्द्रमा राखेर हाम्रा सिर्जनाहरूलाई हेर्नुपर्ने जो अहिलेको बाध्यात्मक स्थिति छ, यसलाई तोड्नुको निम्ति हामीले केही न केही नयाँ गर्नुपर्छ।
गर्नुपर्छ। र त्यसमा मेरो अनुरोध, आज हामी एउटा सामूहिक छलफलमा पनि छौँ, कम्तीमा हामी यो यात्रामा सम्बद्ध मान्छेले त्यो पहल गरौँ न, हामीले त्यो मेहनत गरौँ। जस्तो यो पुस्तक पनि मैले देखेँ कतिपय ठाउँमा हामी यो अभियानमा हिँड्दै गयौँ, धेरै साथीहरू एकदम खुसीका साथ ल आरोको पुस्तक आएछ, हाम्रै गीतहरू आएछ, किनौँ लिउँ भनेर पनि गर्नुभयो। कैयौँ ठाउँमा कम्युनिस्ट मुभमेन्टमै जोडिएका साथीहरूले बरु 200-300 रुपियाँ कप पर्ने कफीमा आफ्नो पैसा उडाउनुहुन्छ, तर यो कृतिमा हाल्न हिचकिचाउनुहुन्छ। त्यो कल्चरको कुरा, मान्छे कस्तो सोचभित्र मान्छे अहिले बाँचिरहेको छ, मानिसभित्रको मान्छे कहाँ गएको छ, मानिसभित्रको मानिस बाहिर आवाज र भाषणमा परिवर्तनको जो अभिव्यक्ति गर्छ चर्को रूपमा मान्छे, उसको भित्र चाहिँ परिवर्तनको आकाङ्क्षा र सपना मरिसकेको जिउँदैछ। यो कुरा चाहिँ प्र्याक्टिसमा आउँदा, जीवन व्यवहारमा आउँदा यी कुराहरूसँग जोडिन आइपुग्छ। यहाँनिर एउटा धेरै संवेदनशील प्रश्न छ र हामी सबैलाई चिन्तित बनाउने विषय हो। मलाई लाग्छ हाम्रै छलफलबाट हामीले नयाँ थालनी गरौँ, नयाँ मेहनत गरौँ र जसका निम्ति हामी यो गीत लेखिरहेका छौँ, जसका निम्ति हामीले सिर्जना गरिरहेका छौँ, उनको माझमा धेरैभन्दा धेरै कृतिहरू पुर्याउने गरी हामीले सामूहिक अठोट र आँट पहल गर्ने हो भने हामीलाई त्यति गाह्रो छैन।
जनवादी गीत सङ्गीतको अहिलेको समयमै लगभग दाई अभिभावकको भूमिकामा पनि झन्डै झन्डै हुनुहुन्छ। हामी त्यो आशा पनि गर्छौँ, हामी त्यसमा जोडिन पनि चाहन्छौँ हामी सबैजना त्यो यात्रामा। मैले यो कुरा किन राख्न चाहेको भने मैले भेटे जति ठाउँमा यो कुरा राखेको छु। दिवङ्गत हुनुभयो ताराकान्त पाण्डे, उहाँ मित्रलाल पङ्ग्यानी, हाम्रो उमाकान्त आचार्य सर पनि हुनुहुन्थ्यो। एउटा कार्यक्रममा पुगेको थिएँ, इच्छुक प्रतिष्ठानको कार्यक्रम थियो, त्यो कार्यक्रममा पनि मैले राखेको थिएँ यो कुरा। तर उहाँहरूबाट पनि अलिक चित्त बुझ्दो जवाफ त्यति बेला आएको थिएन, तर यो आवश्यकता भन्ने मलाई लाग्छ। अब म अलिकति यसलाई अब थाती राखेँ। लेखक अलिकति यता फर्केर बस्नु पाएँ त लेखकसँग पनि केही कुरा गर्न मन लागिरहेछ। महेश नेपाली आरोह हेटौडा 17 हटियामा हाल तत्कालीन हटिया गाविसमा जन्मनुभएका, उमेरले मेरो भाइ हुनुहुन्छ, सिर्जनामा अब्बल हुनुहुन्छ, प्रतिभाशाली हुनुहुन्छ। महेश नेपाली आरोह हुँदै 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 61बाट 81 झन्डै 20 वर्षको यो दुई दशकको यात्रामा विभिन्न आरोह अवरोहमा आइपुग्नु भएको छ। तपाईँको रूपान्तरण आरोह सीमा पुगेको छ। मैले चिनारीको रूपमा नामको रूपमा भनेको छु। यो महेश नेपाली आरोह आरोह सीमा पुग्नुको धरातलीय कारण के होला एउटा, वैचारिक राजनीतिक कारण के होला अर्को, र सृजनात्मक कारण के होला? यो तिनवटा कुरा मैले राख्न चाहेँ। अलि लामो होला,
ठिकै छ, धन्यवाद। अब यो
सबैलाई यो सुनाउँदा राम्रो हुन्छ लागेर मैले।
होइन, ठिक छ। यो अहिले कस्तो छ भन्दाखेरि पछिल्लो चरणमा हाम्रो पार्टीको नौ महाधिवेशन भइसके पछाडि हामीले चाहिँ कम्युनिस्ट समाज निर्माण गर्नका निम्ति कम्युनिस्टहरूले वैकल्पिक संस्कृति निर्माण गर्नुपर्छ। आज कम्युनिस्ट आन्दोलन किन विचलनमा छ भन्दा यसको आफ्नै संस्कृति छैन। कम्युनिस्ट आन्दोलन समाजतिर फर्किरहेको छ, पुरानो रीति संस्कृतितिर फर्किरहेको छ र कम्युनिस्ट आन्दोलनमा लागेका मान्छेहरूले रुनु पर्यो भने कहाँ गएर रुने? हिन्दू धर्ममा बाँचिरहेको वा हिन्दूमा आस्था राख्ने मान्छेहरूलाई केही गाह्रो भयो भने हरे राम शिव प्रभु हरि ओहो भन्छन्, मन्दिर जान्छन्। मस्जिदवालाहरू मस्जिदमा जान्छन्, अरू अरू धर्म मान्नेहरू इसाईहरू चर्चमा जान्छन्। कम्युनिस्टहरूसँग के चिज छ त्यस्तो जहाँ गएर उनीहरू बेसरी रुन सकुन्? कम्युनिस्टहरूसँग त्यस्तो के चिज छ जसले दसैँ आउँदाखेरि कम्युनिस्टहरूलाई रोक्न सकोस्? के चिज छ? के चिज बनाउन सकिन्छ? कम्युनिस्टहरूले कस्तो खाले संस्कृति निर्माण गरिदिनु भयो? हिजोको पुरातन संस्कृति भन्दै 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 हिँडेर आज फेरि त्यही ठाउँमा, यहाँ पार्टीहरूको कुरा होइन कि सिङ्गो कम्युनिस्ट आन्दोलनै कहाँ पुगिसकेको छ त भन्दा हिजो विचार राजनीति आदर्शबाट उठेको क्रान्ति फेरि पुरातन ठाउँमा पुगेको छ। यसलाई कसरी चिर्ने होला त भन्ने सन्दर्भमा हाम्रो नौ महाधिवेशनमा व्यापक छलफल भएर खास गरेर हामीले सी लेख्नुको पछाडि यो जातको कारण जो हामी झेलिरहेका छौँ नेपालमा, यसलाई क्रस गर्नुपर्छ र कम्युनिस्टहरूले समजात निर्माण गर्नुपर्छ। कम्युनिस्टहरूले फरक बनाउने भन्यो, तर के बनाउने त, के बन्दा चाहिँ सोसाइटी त्यहाँ आउँछ त भनेर हामीले के सुरु गर्यौँ भन्दा कम्युनिस्ट समाज बनाउनुपर्छ र सी जाति बनाउनुपर्छ, कम्युनिस्ट जाति बनाउनुपर्छ, समजाति बनाउनुपर्छ। यसका पछाडि हामीले नेपालमा विद्यमान जातीय समस्याहरूको समाधान खोजिरहेका छौँ। यसका पछाडि खास गरेर जातलाई नै जो विषय बनाएर गर्न खोजिएको छ त्यो कुरालाई हामी क्रस गर्न खोजिराखेका छौँ। मैले यो सन्दर्भमा यो कुरा भने यो सिकै पछाडि।
अलिकति थपेँ मैले, यो वैचारिक राजनीतिक कुरा भयो, पृष्ठभूमि कुरा पनि आरोह सीमा आइपुग्नुमा महेश नेपाली आरोह, महेश नेपाली होइन,
हजुर हजुर हो हो
महेश नेपाली आरोह हुँदै आरोह सीमा आइपुग्नुमा महेश नेपालीको पृष्ठभूमि
हजुर हजुर।
पनि कारक होला नि। त्यो कुरा नि अलिक केही वैचारिक राजनीतिक कुरा मात्रै हो कि त्योसँग जोडिने त्यो कुरा नि छ।
मैले हजुरलाई भने, त्यहाँ मैले अघि के भने भन्दाखेरि खास गरेर जातको म्याटर जो विषय बनाइयो, जातकै आधारमा असमानताको कुरा, उच निचको कुरा, जातकै आधारमा छोइ छिटो गर्ने कुरा, पानी नचल्ने जात बनाउने कुरा, त्यो राम्रो कुरा त भएन। हामीले के देखेका छौँ भने एउटा इमान्दार कम्युनिस्ट नेताले कहिले पनि जातीय विषयलाई मेजर बनाएको देख्दैनौँ हामी। उसको जीवनमा त्यो कुरा छ, तर सोसाइटीमा जाँदा यसलाई केले क्रस गर्छ त, कसरी गर्न सकिन्छ त? त्यो क्रस गर्नका निम्ति चाहिँ हामीले त्यो बनाएका हौँ। खासमा सी जातिको कुरा, अब यसको धरातलीय कुरा गर्दाखेरि हामी त जातीय विभेदबाट मुक्ति चाहन्छौँ नि। आज पनि मैले नेपाली थर लेखेँ भने मान्छेले मलाई पहिला के सोच्दो रहेछ भने यो सार्की हो भनेर सोध्छ, किनभने सार्कीहरूले नेपाली लेख्ने भयो, सोच्ने भयो नि त। अनि मैले फेरि नेपाली लेखेँ भने यो परियार हुनुपर्छ भनेर सोध्छ। अब मान्छेले मैले सी लेखेँ, अब मलाई के भनेर सोध्छन् होला त भन्दा यो नयाँ हो भनेर सोध्छन् पहिला चाहिँ। त्यसरी दोस्रो कुरा के सोध्छन् होला भन्दा नयाँ थालनी हो। अब यसलाई हामीले चाहिँ व्याख्या गर्दै जाँदा भोलि हामीले सही दृष्टिकोण चाहिँ अवलम्बन गराएर रहेछौँ र यो सही चाहिँ विषय रहेछ भने यसले नयाँ ढङ्गले फेरि एउटा खाले स्थिति पनि पैदा गर्ला। त्यसो हुँदाखेरि छ थुप्रै धरातलीय यथार्थताहरूबाटै जोडिएर हामी खास गरेर हामीले सोचेको मेजर कुरा नै के हो भन्दाखेरि जो जातीयताकै विषयलाई लिएर जो समाजमा अन्तर्द्वन्द्वहरू छ, विभेदहरू छ, यसलाई क्रस गर्नकै निम्ति हामीले गरेको कुरा भयो।
धन्यवाद। घनश्याम सरलाई अहिलेको कुरा अलिकति जोड्न चाहेँ। गीत र बजारको सम्बन्धको कुरा त थोर बहुत आइसकेको छ, यसले त हामीलाई ठिक ठाउँमा पुर्याउने छैन। ठिक ठाउँमा पुर्याउन के गर्नु पर्ला घनश्याम सर?
यो गीत र बजारको सन्दर्भको कुरा पनि फेरि जोडिने ठाउँ भनेको चाहिँ आजको समाजको चेतनासँग जोडिने कुरा हो। हामीले आजको समाजको चरित्रलाई सही किसिमले विश्लेषण गऱ्यौँ भने त्यो गीत र बजारको अन्तर सम्बन्ध र किन तपाईँले उदाहरण दिए जस्ता गीतहरू चाहिँ बढी ठुल्ठुलो चर्को चर्को स्वरमा सुनिन्छन् होला भन्ने कुराको उत्तर तिनीहरू पाइन्छ। मलाई के लाग्छ भने यहाँ यो गीत सङ्ग्रहभित्रको केही गीतहरूमा पनि अहिले पनि हामीले देशलाई बुझ्ने, राष्ट्र र राष्ट्रियतालाई बुझ्ने सवालमा केही कुरामा समस्या छ भन्ने मेरो बुझाइरहेको छ। किनभने अब देशप्रतिको आक्रमण सीमामा बम र बारुद लिएर भन्दा पनि हाम्रा भान्सा कोठाहरूमा बढी हुने गरिरहेको छ। हामी यो साम्राज्यवाद भन्छौँ, ती साम्राज्यवादहरू हिजो जस्तो बटालियनका बटालियन सीमामा आउनेवाला छैनन्। अब त ती साम्राज्यवादहरू बहुराष्ट्रिय कम्पनी भनेर हाम्रो भान्सा कोठामा अलरेडी आइसके। जबसम्म हामी आर्थिक रूपले चाहिँ सम्पन्न हुँदैनौँ नि तबसम्म हामी, जबसम्म हाम्रो चरित्र के अरे भुटेको मकै खाने ठाउँमा चाहिँ चाउचाउका खोलहरू फोडिन थाल्छन् अनि हामीले राष्ट्रवादको गीत सीमामा गएर केही पनि हुनेवाला छैन। त्यसकारण अब यो ढङ्गले हामीले देशलाई सोच्ने कि नसोच्ने, राष्ट्र र राष्ट्रियतालाई सोच्ने कि नसोच्ने, अहिलेको अर्थचरित्रलाई सोच्ने कि नसोच्ने, त्यहाँनिर भर पर्छ कुरा। र तपाईँले बजारका ती ठुल्ठुलो स्वरमा तपाईँले बजारमा, रेस्टुरेन्टमा र चाहिँ थिएटरहरूमा सुनेका गीतहरू पनि त्यही बहुराष्ट्रिय कम्पनीले प्रचार गरेका गीतहरू हुन् जुन हाम्रो मनस्थितिमा संस्कृतिका माध्यमले राष्ट्रको विरुद्ध आक्रमण गरिरहेका छन् तिनीहरूले। अब मलाई अझ गजब लाग्ने कुरा के हो भने 25-26 सालतिर रालफाली आन्दोलन मार्फत जनवादी गीत गाउँदै हिँड्ने व्यक्तित्वहरू 36 सालदेखि 46 सालसम्म गाउँघरमा जनतालाई उठाउँदै उठाउँदै जनवादी गीत गाउने व्यक्तित्वहरू 46 सालपछि राज्य सञ्चालनको ठाउँमा पुग्नुभयो। कोही सूचना सञ्चार मन्त्री बन्नुभयो, कोही टेलिभिजनको अध्यक्ष बन्नुभयो, रेडियो नेपालको अध्यक्ष बन्नुभयो, तर त्यहाँनिर ती जनवादी गीतहरू बजेनन्। अझ 62-63 जनयुद्धको बेलामा काँधमा रेडियो बोकेर जनवादी गीत गाउँदै हिँड्ने व्यक्तित्वहरू ईश्वरचन्द्र ज्ञवालीहरू, ऋषिराज बरालहरू, टेलिभिजन, नेपाल टेलिभिजनको अध्यक्ष बन्नुभएको होइन 62-63 सालपछि टेलिभिजनको कमान्ड केही समय सम्हाल्नुभयो उहाँहरूले। रेडियो नेपाल थियो, अथवा मैले त्यसलाई त्यो सिम्बोलिक मात्रै भनेको, राज्यको सञ्चार माध्यमको मूल प्रवाह त उहाँहरूले सञ्चालन गर्नुभयो। अझ त्यतिखेर प्रत्यक्ष कम्युनिस्ट आन्दोलनमा आएका व्यक्तित्वहरूले अहिले प्राइभेट टेलिभिजनहरू चलाएर बसिरहनु भएको छ, समाचार छापा समाचार सञ्चार गृहहरू चलाएर बसिरहनु भएको छ। तर तिनीहरूले किन जनताका गीतहरूलाई चाहिँ अहिले बजाइरहेको छैन त? जो आफैले रेडियो कानमा रेडियो बोकेर हिजो गाउँ गाउँमा बजाउँदै हिँड्नुहुन्थ्यो, आज उहाँहरू ठुलो टेलिभिजनको मालिक हुनुहुन्छ, किन बजाइरहनु भएको छैन? त्यस कारण समस्या के हो भने हामीले हाम्रो समाज, राष्ट्र, राष्ट्रियता र समाजको जुन परिवर्तनशील चरित्र छ नि, त्यसलाई हाम्रो कम्युनिस्ट आन्दोलनले सही किसिमले मूल्याङ्कन गरेन र त्यो अनुसारको सिद्धान्त बनाएन भन्ने मेरो बुझाइरहेको छ, मेरो बुझाइ। किनभने जस्तो अहिले पनि हामी यो सामन्तवाद भन्यो भने हाम्रो समाज त अब पुँजीवाद, दलाल पुँजीवादतर्फ ढल्किसक्यो। अब हामी त पैसा केन्द्रित भइसकेको छ हाम्रो समाज, हाम्रो समाजको चरित्र त्यस्तो भइसकेको छ। त्यो गरिब पनि त्यतिखेर गरिब भइरहेको छ, उसले चाहिँ कतिपय सन्दर्भमा दलाल गर्ने अवसर पाइरहेको छैन, धनी हुने अवसर पाइरहेको छैन। धनी भयो भने ऊ फेरि गाउँमा गएर झुप्रोमा बस्नेवाला छैन वा झुप्रोको गीत गाउनेवाला पनि छैन। त्यसकारण हामी यो जब हाम्रो संस्कार संस्कृतिलाई रूपान्तरतिर लाग्दैनौँ त्यतिखेरसम्म यो बजार यस्तै हुनेवाला छ र हाम्रा जनवादी गीतहरू क्रान्तिको बेलामा, चुनावको बेलामा खुब घन्किनेवाला छन् अनि पोस्टमा गएपछि साम्सो हुनेवाला छन्। समस्या यहाँनिर छ। त्यसकारण अब यसको लागि के त भन्दाखेरि हामीले समाजको चरित्र बुझ्नको लागि राजनीतिक परिवर्तन गरेर मात्रै नहुने रहेछ, सांस्कृतिक परिवर्तन आवश्यक छ। अघि उहाँले अलिकति सङ्केत गर्दै हुनुहुन्थ्यो, सांस्कृतिक परिवर्तन अझ चुनौतीपूर्ण छ। हामीले संविधानका पानाहरूबाट त कतिपय विभेदका फोहोरहरू च्यातिदियौँ, तर मस्तिष्कको पानाहरूबाट च्यात्न सकिरहेका छैनौँ। समस्या यहाँनिर छ। र त्यस कारण सम्पत्तिलाई बुझ्ने सन्दर्भमा, संस्कृतिलाई बुझ्ने सन्दर्भमा अब जस्तो हामीले अझ यो कम्युनिस्ट अभियानको सन्दर्भमा मैले देखेको सबभन्दा ठुलो समस्या भनेको धर्म र संस्कृतिको बिचको विभेदै हामीले बुझिरहेका छैनौँ। संस्कृति के हो र धर्म के हो भन्ने कुरा। त्यसकारण हामी कम्युनिस्ट हुनु, भौतिकवादी हुनु, समाजवादी हुनु भनेको संस्कृति विरोधी हुनु चाहिँ होइन। हामी धार्मिक अन्धताको विरोध गर्छौँ, रूढिवादको विरोध गर्छौँ, अन्धविश्वासको विरोध गर्छौँ, तर आफ्नो मौलिक संस्कृतिको त्यो संस्कृति रहेसम्म विकृतिलाई होइन है, फेरि रूढिवाद र अन्धविश्वासलाई भनेको होइन, संस्कृतिको तहसम्म चाहिँ हामीले त्यसलाई सम्मान गर्छौँ। हो, जबसम्म हामी संस्कृतिको सम्मान गर्छौँ नि, अनि त्यस्ता गीतहरू उतै बज्छन्, यता हाम्रै गीतहरू, हाम्रै भाकाहरू, हाम्रै सेलोहरू बज्न थाल्छन्। त्यसकारण हामी राजनीतिक परिवर्तन पनि कुन कोर्स हामीले पुरा गरौँ त्यो बहस गरौँला, तर धेरै हदसम्म हामी राजनीतिक परिवर्तनमा हामीले ठुलो उपलब्धि प्राप्त गरेका छौँ भन्ने मेरो बुझाइ छ। तर सांस्कृतिक परिवर्तनको तहमा हामीले अझ ठुलो काम गर्नुपर्नेवाला छ र सांस्कृतिक परिवर्तन साथसाथै अब यो आर्थिक रूपले चाहिँ स्वावलम्बी बन्ने अभियानमा पनि लाग्नु आवश्यक छ। त्यो तहमा लाग्यो भने हाम्रो राष्ट्र राष्ट्रियताको संरक्षण पनि हुन्छ र समानतामूलक समाज अभियानतर्फ पनि हामी अगाडि बढ्छौँ भन्ने मेरो बुझाइ हो।
धन्यवाद घनश्याम सर। माइला दाई, मैले यो अलिकति जोड्न चाहेँ है, यसमा अलिकति थप दाईको कुरा चाहेँ। घनश्याम सरले मिठोसँग भन्नुभयो बजार भान्सासम्म पुगिसक्यो होइन, भनेपछि त्यो बजारको कुरा राजनीतिले मात्रै थेगेन, हाम्रो उत्पादन सम्बन्ध, आर्थिक यहाँको प्रणाली अनि संस्कृतिको कुरा जोड्नुभयो। भनेपछि राजनीति ठिक ठाउँमा छ, राजनीति ठिक हुन्थ्यो भने त त्यो पनि ठिक हुनुपर्ने फेरि, किनभने सबै कुराको होल्ड कमान्ड गर्ने कुरा त राजनीति हुनुपर्ने। हामी त्यो भन्छौँ, हामी प्राय सबै यस विषयमा त सहमतै छौँ। सबै कुराको होल्ड कमान्ड गर्ने कुरा राजनीति हो भने त्यो राजनीतिले अर्थ र संस्कृतिलाई ठिक बाटोमा हिँडाउनु पर्ने, त्यो ठिक किन भएन? अर्को कुरा, राजनीतिको त्यसो हो भने राजनीतिको बाँकी काम के हो यदि बाँकी हो भने, र त्यही भएको चिजमा टेकेर अर्थ र संस्कृतिलाई सही बनाएर प्रदूषित बजारलाई स्वच्छ बनाउने काममा हामी जनसंस्कृति कर्मीहरूको कार्यभार चाहिँ के के हुन सक्छ?
वास्तवमा सबै कुराको कमान्ड पोलिटिक्सले गर्छ भन्ने कुरा यो सर्वव्यापी मान्यता हो र नेपालमा पनि ती कोसिसहरू भए। तर मेरो बुझाइमा के छ भने मैले पढेको नेपाली राजनीतिको इतिहासमा सबै क्रान्ति र आन्दोलनहरू सदैव अधुरो रहे। पञ्चायतको विरुद्ध लड्दा नौलो जनवादी कार्यक्रम बनाएर लड्ने साथीहरू बहुदल आएपछि त्यो नारामा त छ, कार्यक्रममा छ, तर प्र्याक्टिकल लाइफमा त्यो एप्लाई भएन। हामीले जनयुद्धमा पनि नौलो जनवाद र वैज्ञानिक समाजवाद भनेर लड्यौँ, गणतन्त्र आयो देशमा, तर त्यहाँ पनि अधुरै रह्यो।
अब अहिले दलाल पुँजीवादको जो हामी चर्चा गरिरहेका छौँ, अहिले समग्र 7 सालदेखिको यहाँसम्मको नेपालका परिवर्तनकामी राजनीतिक आन्दोलनहरूलाई समग्रमा संश्लेषित गर्ने हो भने अहिले समाजवादलाई समाजवादी पदावलीबाट त्यसलाई अभिव्यक्त गर्न सक्छौँ। अधुरा रहे क्रान्तिहरू र पुरानै घटनाक्रमहरूको निरन्तरता रह्यो, अथवा कहीँ न कहीँ पुरानो सत्ता, पुरानो संस्कृति, पुरानो राजनीति, पुरानो अर्थ प्रणाली, पुरानो वैदेशिक सम्बन्धहरूकै निरन्तरता रह्यो, नयाँ तहमा बन्न सकेन। त्यसैले राजनीतिक रूपमा देशमा गणतन्त्र आयो, तर त्यो गणतन्त्र कसको भयो त भन्दा अघि हामीले गीतमा भने चाहिँ त्यो उपेक्षित वर्गको भएन, श्रमिक वर्गको भएन। त्यो गणतन्त्रलाई उपभोग गर्ने चाहिँ अहिले अथवा त्यसलाई नियन्त्रण गरेर बस्ने चाहिँ दलाल पुँजीवाद भयो। जब दलाल पुँजीवादले यो चाहिँ अर्थ राजनीतिक दुवै हिसाबले यसलाई परिभाषित गर्न सकिन्छ, व्यक्त गर्न सकिन्छ, देशको समग्र राजनीतिक प्रणालीमाथि नियन्त्रण गरेको हुन्छ भने त्यो बेलामा दलाल पुँजीवाद त एउटा यस्तो राजनीतिक प्रणाली, यस्तो अर्थ चिन्तन हो या सांस्कृतिक दृष्टिकोण हो जो आफू केही गर्दैन, बिचौलिया बनेर नाफामा टिकेको हुन्छ। यो प्रणाली नेपालमा अहिले हाबी छ। त्यस कारणले यहाँ बजार आदि इत्यादि यी सबै सवालहरू राजनीतिक पद्धतिसँग नै जोडिन आइपुग्छन् र स्वाभिमान या स्वाधीनता प्राप्तिको कुरा चाहिँ आर्थिक हिसाबले समृद्धि र सम्पन्नतासँगै जोडिन्छ। अघि घनश्याम सरले भन्नुभयो चाहिँ नेपालमा त्यो हुन सकेन। आज पनि हामीले हेर्ने हो भने तपाईँले पछिल्ला राष्ट्र ब्याङ्कका तथ्याङ्कहरू हेर्नुहुन्छ भने दैनिक 4 अर्ब पैसा हामी कहाँ आउँछ दैनिक, त्यो भनेको ठुलो पैसा हो नि। तर त्यसले मुलुकलाई समृद्ध बनाउन खोजेको छैन, किनभने हाम्रो भान्सामा विदेशी उत्पादन आउँछ, विदेशी उत्पादन मात्रै आउँदैन, त्यहाँभित्र संस्कृति पनि आउँछ, संस्कृति मात्रै आउँदैन, राजनीति पनि आउँछ र त्यो राजनीतिमा अर्थलाई पनि त्यो चिन्तन र दृष्टिकोणले नियन्त्रण गरेको हुन्छ। त्यस कारणले नेपालका राजनीतिक आन्दोलनहरूप्रति आज नेपाली जनताको वितृष्णा पनि बढेको छ। उनीहरू त्यसको परिवर्तन र रूपान्तरण चाहन्छन्, तर सदैव उठ्ने गरेका आन्दोलन र सङ्घर्षहरू सम्झौतामा गएर टुङ्गिने र जनताले जे अपेक्षा गरेका हुन् त्यो प्राप्त नहुने कारणले नै आज हामी जुन छलफल बहस गरिरहेका छौँ त्यो सबैको कारण चाहिँ त्यहाँनिर जोडेको छ। त्यसैले यहाँ घनश्याम सरकै उसमा हरफसँग जोडेर भन्ने हो भने अबको नेपाली समाजको यो सङ्कटको बजारको कुरा गर्नुहोस् या आर्थिक पक्षको कुरा गर्नुहोस् या सांस्कृतिक पक्षको कुरा गर्नुहोस्, ती सबैको समाधानको बाटो भनेको चाहिँ समाजवाद हो। र त्यो समाजवादभित्र मलाई लाग्छ हामीले बहसै आउँदैन होइन। जुन समाजवादमा मुलुक आर्थिक हिसाबले समृद्ध बन्छ, नागरिकहरूको जीवनमा सन्तुष्टि र खुसी आउँछ र एउटा स्वाधीन मुलुक जहाँ अरूको सामान्य हात फैलाएर बाँच्नु पर्दैन, त्यो बेलामा यी प्रश्नहरू, यी सवालहरू पक्कै पनि हाम्रो माझमा उठ्ने छैनन्। समाधान चाहिँ त्यो हो। हजुर।
धन्यवाद माइला दाई। म अर्को प्रसङ्गमा आएँ। मलाई बेला बेलामा यो प्रश्न चाहिँ मलाई एकदम यो कार्यक्रम नहुँदा पनि राखिरहन मन लाग्ने कुरा, म आफैलाई पनि राख्न मन लाग्ने कुरा, यो बुर्जुवा गीत र जनवादी गीत वर्ग भएपछि त्यो त भइहाल्छ, स्वाभाविक कुरा भयो। या प्रगतिशील या परिवर्तनशील, के अरे पुराना गीतहरू, यथास्थितिवादी गीत, यसको प्रभाव असर त फरक फरक हुने भइहाल्यो, त्यो स्वाभाविक कुरा भयो। त्यो पनि मलाई कहिलेकाहीँ लाग्छ यो नारायण गोपालका या अन्य गीतहरू भनौँ न, जहाँ त्यति धेरै आशाका कुराहरू, त्यति धेरै सपनाका कुराहरू, मुक्तिका कुराहरू, न्यायका कुराहरू, उत्पीडन विरोधी स्वरहरू पाइन्न, निराशाका, पलायनका, दुःखका कुराहरू, प्रेमका, वैयक्तिक प्रेमका अझ बढी, सामाजिक प्रेमका होइन, त्यस्ता कुराहरू, त्यस्ता गीतहरू एकातिर छ, अर्कोतिर प्रगतिशील जनवादी गीतहरू पनि छ। अनि आम मान्छेले भनौँ न, आम अझ प्राय मान्छे हुनसक्छ ऊ प्रगतिशील पनि होस्, गुनगुनाउनु परेको बेलामा त्यही गीत गुनगुनाइसिन्छ है। अवचेतनबाट आउँछ नि कहिलेकाहीँ त्यो स्वाट्ट गुनगुनाइ, टोयलेटतिर, घरतिर, कतैतिर त्यस्तो गीत गुनगुना। यसमा राज्य सत्ताको प्रभावको कुरा, सूचना सञ्चारको हस्तक्षेपको कुरा, मिडिया हाउसका कुरा होइन।
त्यो त हुँदै हुन्छ त्यो पनि, किनभने धेरैचोटि बज्नुपर्छ भन्ने कुरासँग पनि सफल हुनको लागि गोएबल्सका कुराहरू पनि छन्, एउटै कुरालाई पटक पटक भनेपछि त्यो दिमागमा बस्छ। त्यो मात्रै हो बा कला चेतनाले अथवा कला चेतनाका दृष्टिकोणले जनवादी गीत सङ्गीतमा लाग्ने सर्जकहरूले गर्नुपर्ने काम केही बाँकी छ। यो कुरा चाहिँ मलाई एकदम लागिरहेको हुन्छ। किन त्यो गुनगुनाउने बेला चाहिँ जनवादी गायकले त्यही गीत गुनगुनाउने, कहिलेकाहीँ यताउति गुनगुनाउने मैले देखेको छु, भेटेको छु होइन। त किन हुन्छ होला दाइ?
त्यसमा एउटा कुरा तपाईँले भन्नुभयो चाहिँ राज्य सत्ताले आफ्नो वर्गको पक्षधरतामा सृजित भएका सृजनाहरूलाई प्रश्रय दिन्छ, संरक्षण गर्छ, प्रसारण गर्छ, त्यसको भूमिका धेरै ठुलो र महत्त्वपूर्ण हुन्छ। एउटा पाटो त्यो। दोस्रो पाटो भनेको उनीहरूको गीत सङ्गीतमा जुन स्वर, शब्द, सङ्गीतको जुन साधना हुन्छ अथवा जुन मेहनत हुन्छ, त्यो मेहनत धेरै हदसम्म जिम्मेवार हुन्छ। हाम्रोमा समस्या के छ भने एउटा हाम्रा गीतहरू धेरै बज्दैनन्, पहिलो कुरा। दोस्रो कुरा अहिले नेपाली समाज क्रमशः छैनौँ, त्यो कुरा साँचो हो, त्यो कुरा सत्य हो।
किनभने सत्तामा हामी कप छैनौँ, एउटा त्यो मैले त्यो माने।
दोस्रो कुरा चाहिँ हाम्रा गीतहरूमा आलोचकहरूले भन्ने पनि गर्छन् अलि बेसी नाराबाजी टाइपको भयो, सङ्गीतमा अलि मेहनत पुगेन या त्यसको सुर तालमा त्यसको सुरम्य पक्ष भन्छ नि, त्यसमा निखारपन आएन। अनि त्यसको प्रस्तुतिको कुरा होइन, तपाईँले त्यही कविता यो फुलकै कुरा गर्नुहुन्छ भने तपाईँ गुराँसलाई गुलाबलाई जति मन पराउनुहुन्छ सायद शिरीषको फुलमा तपाईँको ध्यान कमै जाला, सयपत्रीमा पनि कमै जान्छ जस्तो लाग्छ मलाई। भने गीत सङ्गीतमा पनि त्यो कुरा जोडिन आइपुग्छ। त्यसको एउटा सुन्दर पक्ष, रूप पक्ष, अर्को त्यसको सार पक्ष। रूप पक्षमा कर्णप्रिय आवाजको कुरा, सङ्गीत सिर्जना गर्दाखेरि त्यो गीतको भाव र मर्मलाई अभिव्यक्त सजीव ढङ्गले अभिव्यक्त गर्ने सङ्गीत सिर्जनाको कुरा, अनि स्वरमा जो कर्णप्रियता या माधुर्यताको जरुरत हुन्छ, हाम्रोमा कहीँ न कहीँ सङ्घर्षको बिचबाट हुने, सत्ताभन्दा बाहिर हुने कारणले गर्दाखेरि केही जटिलताहरू जनवादी क्रान्तिकारी गीत सङ्गीतको क्षेत्रमा छन्। अर्को पछि त्यो पनि छ। यो दुईटा कारण चाहिँ मुख्य हो जो तपाईँले उठाउनु।
धन्यवाद। छोटोमा घनश्याम सर, तपाईँलाई कस्तो लाग्छ यो कुरा? मैले यही प्रश्न राखेँ।
अब यसमा चाहिँ कस्तो हो भने यो जीवनको त बहुआयामिक पक्ष हुन्छ। हामी क्रान्तिकारी भए पनि नभए पनि, जीवन समाजको लागि समर्पण गरे पनि नगरे पनि मृत्यु त अनिवार्य हो। त्यसकारण दुःखका भावहरू, दुःखका संवेदनाहरू, मृत्युका चेतनाहरू, निराशाका भावहरू चाहिँ गुनगुनाउनै हुँदैन भन्ने कुरा पनि अतिवादी सोच जस्तो लाग्छ मलाई। त्यसकारण मूल कुरा चाहिँ के हो भने जीवनका बहुत आयामहरूमध्ये त्यो दुःख पनि एउटा आयाम हो, पीडा पनि एउटा आयाम हो, संवेदना पनि एउटा आयाम हो। र संवेदना, पीडा र दुःखका भावहरूलाई कसैले कलात्मक लयमा ढालिदियो, त्यो उहाँको स्वतन्त्रताको कुरा हो भन्ने लाग्छ। त्यस कारण त कुरा के हो भने हामीले गरेका कुराहरू चाहिँ त्यो तहसम्म किन पुगेनन् भन्ने चाहिँ समस्या हो। अरूले किन राम्रो भनेर रचना गरिदियो भन्ने चाहिँ त्यो समस्याहरू त हीनताबोध मात्रै हो जस्तो लाग्छ। त्यहाँनिरबाट चाहिँ हामी उम्किनुपर्छ। र अब मलाई यही कुरा चाहिँ बडा बडा घोच्ने कुरा हो। हाम्रा ती जनतासँग जोडिएका गीतहरू, जनवादी गीत पनि नभनौँ, जनतासँग जोडिएका गीतहरू, गोठालोसँग जोडिएका गीतहरू, घाँसपातसँग जोडिएका गीतहरू, गाउँसँग जोडिएका गीतहरू, पिँधको संस्कृति संस्कार रीतिरिवाजसँग जोडिएका गीतहरू मूलधारमा किन बजेनन् र हाम्रा घाँटी घाँटीमा ती भरफहरू सधैँ किन रहिरहेनन् भन्ने चाहिँ समस्या हो। र त्यो किन रहेनन् भन्ने कुराको चाहिँ अघि नै मैले उत्तर दिइसकेँ, किनभने हामीले आजको समाजलाई सही किसिमले विश्लेषण गर्नु आवश्यक छ। र जति अब अघि उहाँले भने जस्तो हामी सत्तामै नरहेको अवस्थामा, सत्ताभन्दा बाहिर रहेको अवस्थामा त सत्तालाई विद्रोहको आवाजले मात्रै हस्तक्षेप गर्ने हो, हामी आफै शासन गरेर हस्तक्षेप गर्न सक्दैनौँ। तर जतिखेर त्यो जनवादी गीत गाउने, हिजो गाउनेहरू चाहिँ सत्तामा पुगिरहेको हुन्छ अथवा चाहिँ शासन गर्ने तहमा पुगेको हुन्छ, त्यतिखेर नीतिगत रूपमा चाहिँ राज्यको मूलधारमा त्यस्ता गाउँ झुप्राका गीतहरू, जनवादी गीतहरू ल्याउने प्रयास गर्नुपर्छ र त्यसरी चाहिँ स्थापित गर्नुपर्छ, एउटा कुरा। दोस्रो कुरा के हो भने गीत भनेको नारा मात्रै हो, यो सत्य हो कुरा। गीतमा कला हुनुपर्छ। त्यो नारा र कलामा के फरक हुन्छ भने हामी नारा झट्ट सुन्दाखेरि त्यसलाई बडा आक्रोशित बनाउँछ, बडा उत्तेजित बनाउँछ र त्यो उत्तेजना र आक्रोशको भाव सकिएपछि सधैँ सधैँको लागि सकिन्छ। तर गीत त त्यस्तो होइन। गीत भनेको त त्यो कला हो जसले त्यो मान्छेको मनमा छाप छोडिसकेपछि त्यो वर्षौँसम्म ताजा, झन् ताजा भएर रहिरहन सक्ने सामर्थ्य राख्नुपर्छ। त्यसकारण हामी ठिक छ, कुनै आन्दोलनको बेलामा खास घटनाको सन्दर्भको बेलामा त्यो परिस्थितिलाई लिएर चाहिँ अलि नारा प्रबल हुने किसिमको गीतहरू रच्न सकिएला, तर त्यो दीर्घकालीन रूपले चाहिँ कला पक्षलाई अझ मजबुत बनाउने सन्दर्भमा चाहिँ हामी जानु आवश्यक छ। म यहाँनिर किन टाइम सिद्धिएकोले म ठ्याक्क सम्झना आइहाल्यो। म यही गीतको दुईवटा कुरालाई चाहिँ म उदाहरणको रूपमा लिन चाहन्छु। जस्तै एउटा धरतीको पिँधमा भन्ने गीत छ, त्यहाँनिर म धरतीको पिँधमा पुरिनु अघि, म हावाको कणमा मिसिनु अघि, खोपुला यस्तो सम्झना जीवनभरिलाई, छोडौँला यस्तो सम्झना जुनीभरिलाई। अब यहाँ के छ, म धरतीमा, हावामा, अझ पछाडि गएर नदीमा, खरानीमा यी प्रसङ्ग आएको छ। यसले यति गम्भीर किसिमको भाव बोक्छ नि, त्यो पूर्वीय दर्शनमा पञ्चतत्त्वको कुरा गर्छौँ नि हामी, हाम्रो जीवन जीव जन्तु समाज चाहिँ पञ्चतत्त्वबाट निर्माण भएको छ भन्ने जुन दार्शनिक चेत छ, त्यो पञ्चतत्त्व अन्तर्गत म धरतीमा भनेको माटोमा पृथ्वीमा मिसिनु अगाडि पञ्चतत्त्वको एउटा तत्त्व, म हावामा भनेको वायुमा मिसिनु अगाडि पञ्चतत्त्वको अर्को तत्त्व, म नदीमा भनेको जलमा, जलमा मिसिनु अगाडि म खरानी भनेको चाहिँ इनर्जी, शक्ति, आगो होइन। भनेपछि यो ढङ्गको गहिराई बोकेको गीत पनि यिनीहरू छ, जसले चाहिँ जीवनको दार्शनिक झट्ट सुन्दाखेरि सामान्य लाग्छ, त्यसलाई चाहिँ साहित्यिक र अलिकति समालोचनात्मक आँखाले हेर्दाखेरि गहिरो अर्थ पनि पत्ता लाग्यो। सँगसँगै अब अर्को गीत के छ यहाँनिर एउटा भने आफैलाई आगो भन्ने शीर्षकको गीतमा आफैलाई आगो लगाएर हुन्न झोसौँ अब आगो सिंहदरबारमै, यो सत्ता रौन्जेल जनतालाई शास्ति नढलाए हुन्छ मुलुक बर्बादै। अब यो चाहिँ एकदमै नारा, कोरा नारा मात्रै चाहिँ सिधै ल अहिले गएर सिंहदरबारमा आगो लगाइहाल्नु भन्ने किसिमको कुरा छ नि। हो, यो रोगबाट हामी बच्यौँ भने र अलिकति गम्भीर र कलात्मक किसिमको सिर्जना प्रगतिशील विचारका साथ व्यक्त गऱ्यौँ भने त्यो पक्कै पनि जनताको मनमा बस्नेछ। र तपाईँले नारायण गोपालको गीत गुनगुनाउनु पर्दैन, यही गीत गुनगुनाइहाल्छ नि त्यसो भए।
धन्यवाद घनश्याम सर। लेखकमा म आएँ, धेरै कुरा आइसकेको छ। आरोहको साङ्गीतिक जीवन धेरै लामो हुँदै यहाँसम्म आइपुगेको छ। एउटा गीत सफल बन्नको लागि, सार्थक बन्नको लागि कुन कुन पक्षको महत्त्वपूर्ण भूमिका हुन्छ होला, हुँदो रहेछ, र त्यसमा तपाईँले आफूलाई कस्तो पाउनुहुन्छ?
दाइहरूले धेरै विषय भनिसक्नुभयो, सरले पनि भनिसक्नुभयो, माइला दाइले पनि भनिसक्नुभयो। अब एउटा नबज्ने नै समस्या छ, त्यो बज्दा नि बज्दैन। तपाईँले भनेको विषय गम्भीर पनि छ। हाम्रो आन्दोलन कहाँ छ भन्ने कुरा चाहिँ हाम्रो गीतमा पनि देखिन्छ कि त्यो कुरा होइन, हाम्रो कम्युनिस्टहरूको जीवन कहाँ छ भन्ने कुरा उनीहरूको संस्कृतिमा पनि देखिन्छ भने जस्तो। खास अब दाइले पनि अघि भन्नुभयो गीतको लोकप्रियताको सन्दर्भ चाहिँ जटिलै सन्दर्भ हो। दुईवटा कुराले चाहिँ गीतहरू लोकप्रिय हुन्छन् भन्ने मेरो बुझाइ छ। एउटा गीतहरूमा हालिएका लयहरूको जरा जनताको जीवनसँग छ कि छैन भन्ने कुराले पनि गीत लोकप्रिय हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ छनौट हुँदो रहेछ। अर्को कुरा चाहिँ हामीले लेखेको गीत अहिलेकै ठ्याक्कै परिस्थितिसँग जोडिएको छ कि छैन, किनभने मान्छेको जनताको जीवनसँग जोडिएको छ कि छैन भन्ने कुराले पनि त्यसको चाहिँ लोकप्रियताको कुरा चाहिँ निर्धारण गर्ने रहेछ। त्यसो हुँदाखेरि मलाई आफूलाई कस्तो लाग्छ भने पार्टीको कार्यक्रममा जाँदा होइन, सभामा जाँदा, जनताको बिचमा जाँदा होइन, आफूले बिचमा उभिएर गाउँदाखेरि चाहिँ मलाई आफूलाई कस्तो फिल हुन्छ भने दिएँ मैले आजको समयको गीत दिएँ भन्ने लाग्छ। तर अलिक पर पुगेपछि मान्छेले त्यो गीत बिर्सिँदाखेरि चाहिँ ओहो अलिक अर्कैको गाइएछ कि क्या जस्तो पनि लाग्छ। किनभने जस्तो मान्छेलाई अहिले पनि अब यहाँ कार्यक्रम त मेरो भइराखेको छ, हाम्रो अब भनौँ न यसलाई, तर मेरो दिमागमा के घुमिरहेको होला भन्दा मलाई चाहिँ मुखमा गाइदिए कसैले भन्यो भने सिमली छायामा बसी भरिया लामो सास फेर, यो गुनगुनाउन पनि सजिलो, त्यो विषय पनि सजिलो, सजिलो चिज बनाएपछि सजिलै त्यो चाहिँ जनताले पनि एक्सेप्ट गर्ने, लोकप्रियता पनि हुने कुरा रहेछ। अब त्यो अघि सरले पनि भन्नु त्यो आफैलाई आगो लगाएर त्यसको सङ्गीत झन् भयानक छ सर। आफैलाई आगो लगाएर हुन्न झोसौँ अब आगो सिंहदरबारमै, यो सत्ता रहुन्जेल जनतालाई शास्ति नढलाए हुन्छ देशकै बर्बादी। हाम्रो इलामको के आचार्य जल्नु भने सिंहदरबार अगाडि प्रेमप्रसाद आचार्य, उहाँ जले पछाडि मलाई चाहिँ त्यस्तो लाग्यो कि कहाँ आफू जलेर हुन्छ, हामीलाई सिद्ध्याउने त यो व्यवस्था लगाइदिनुपर्छ भन्ने कुरो मैले भने। त्यसो हुँदाखेरि मलाई के लाग्छ भने जनताको जीवनबाटै आउनुपर्छ क्या सङ्गीत। एउटा चाहिँ जनवादी सेक्टरमा कस्तो छ भने अलिकति हामी मुभमेन्ट, सरले पनि भन्नुभयो, आन्दोलन केन्द्रित हुन्छौँ, जनतालाई जागृत गर्नुपर्ने हुन्छ, विभेदका विरुद्ध लडौँ भन्नुपर्ने हुन्छ। अब लडौँ भन्ने कुरा बिस्तारै पनि भन्न सकिन्छ, तर अलिक जोडले भन्दा अलिक छिटै लड्छ भन्ने लाग्ने भयो, त्यो त्यसरी सिर्जना हुने रहेछ कि होइन। त्यसो हुँदाखेरि आफूलाई त्यस्तो लाग्छ कि बिस्तारै अब कसरी भन्ने लड्न जाउँ भनेर भन्दैन त, लड्नुपर्छ भनेर भनेपछि मान्छेभित्र त्यो बिल्डअप पनि हुने कुरा हो। त्यसो हुँदाखेरि चाहिँ जनताको जीवनसँग जोडेर जनताको अझ संस्कृतिसँग, अझ भेगसँग जोडिएर सृजना गरिएका गीतहरू चाहिँ लोकप्रिय हुने रहेछन्। हाम्रो छुटेको कहाँ छ भन्दा ठ्याक्कै जनताको जीवनमा, जनताको संस्कृतिमा के चिज छ त्यो कुरालाई टपक्क टिपेर हामीले हाम्रा विचारहरू राख्यौँ भने निश्चय पनि लोकप्रिय हुन्छन् भन्ने लाग्छ।
धन्यवाद। म उत्तरार्धतिर आइसकेको छु है, तपाईँहरूको समय पनि एकदम चापमा छ। म एक दुईवटा गीत सुनाउन मन लाग्यो। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, अघि भन्यो सिमली छायामा बसी, एक खालको गीत। आमाभन्दा छोरी तरुनी लिपस्टिक पाउडरले लान्छ क्यारे घुमाउन के झिल्के ड्राइभरले। त्यो गीत मात्रै होइन क्या, त्यो गीत गाउने गायक लोक सम्राट हुनुहुन्छ। गम्भीर कुरो त यो छ जस्तो मलाई लाग्छ क्या। त्यो गीत कसरी बज्यो के गर्यो मात्रै छैन नि घनश्याम सर, त्यो गीत गाउने गायक नेपालको लोक सम्राट हुनुहुन्छ होइन। भनेपछि चिज धेरै छ कि मलाई यो कुरा मैले किन जोड्न चाहेँ भने एउटा अलिकति म यसमा थप्छु, फेरि अहिले अब यो समय कम छ। एउटा गोलीले अनि त्यो गीतले पारेको प्रभाव, त्यो दुई खालका गीतले, त्यो आमाभन्दा छोरी तरुनी या ए ससुरा बा मलाई साली मन पर्यो, या भर्खर अस्ति गोजीमा दाम नहुने मान्छे केही पनि काम छैन होइन, यो पनि अहिलेको कुरा एउटा खालको गीत। अर्को अब सिमली छायामा बसी होइन, यो दुवै गीतका प्रभावहरू आफ्ना छन्। भनेपछि के हुँदो रहेछ भने एउटा गोलीले बरु ड्याङ्ग मान्छेलाई हानिदियो भने बन्दुकबाट छुटेको गोलीले एउटा मान्छे ढल्छ, सिद्धिँदो रहेछ। तर एउटा गीतले पारेको प्रभाव चाहिँ दशकौँ शतकौँसम्म पनि त्यसले निर्माण गर्ने हाम्रो सोच वैचारिकी हुँदो रहेछ। यस दृष्टिले एउटा लेखक सर्जक कति जिम्मेवार र सचेत हुनुपर्छ। शान्ति दिदीबाट सुरु गरेँ अनि त्यतै आउँछु है म, किनभने शान्ति दिदी प्रगतिशील लेखक सङ्घको पूर्व नेतृत्वमा मकवानपुर जिल्लाको पनि हुनुहुन्थ्यो। यो राखेँ मैले।
यसमा चाहिँ मलाई सबभन्दा पहिला के भन्न मन लाग्यो भने अघि तपाईँले गोर्कीको कुरा उठाउनु भएको थियो। गोर्कीको आमा पात्र अहिलेसम्म यति सशक्त किन छ त? त्यो प्रश्न हामी आफैलाई गरौँ न, होइन? गोर्कीले आमा पात्रलाई यति शक्तिशाली बनेर उभ्याइदिनु भएको छ, त्यसैले गर्दा चाहिँ अहिलेसम्म यति वर्ष भइसक्यो गोर्कीको आमा प्रकाशित भएको। हामी कम्युनिस्ट आन्दोलनमा लागेकाहरूले, कम्युनिस्ट विचारधारालाई समर्थन गर्नेहरूले गोर्कीको आमा नपढेको छैनौँ होला, होइन? ती पात्रहरू, ती शब्द सिर्जनाहरू, होइन, त्यसले चाहिँ गीतलाई जीवन्त राख्छ भन्ने लाग्छ। जस्तो कि गीतमा चाहिँ मैले अघि पनि भनेको थिएँ सुरुवातीमै, गीत साहित्यको एउटा यस्तो सिर्जना हो जो चाहिँ संवेगसँग जोडिएको हुन्छ, होइन? संवेगसँग जोडिएका गीतहरू चाहिँ मर्दैनन्, जीवन्त रहन्छन्। अनि हामीले पनि जस्तै गोर्कीको आमालाई जस्तै गरेर गीतहरूलाई पनि संवेगसँग जोडेर, मस्तिष्कसँग जोडेर मात्र नभएर संवेगसँग जोडेर, जुन गीत चाहिँ कानसम्म मात्र जोडिन्छ त्यो एक वर्षभन्दा अगाडि जाँदैन, जुन गीत मस्तिष्कसँग जोडिन्छ त्यो गीतहरू केही वर्षसम्म रहन्छ, जो चाहिँ हाम्रो भावनासँग, हाम्रो संवेगसँग जोडिन्छ त्यो गीतहरू चाहिँ कालजयी हुन्छ। हामीले त्यस्तै सिर्जनाहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ त्यही थपेँ, गीत चाहिँ जस्तो हिजोका दिनहरूमा गीत लेख्दाखेरि सत्ताको स्तुति गान गाएर गीत लेखिन्थ्यो, कुनै कसैलाई खुसी पार्नको लागि गीत लेखिन्थ्यो, तर अहिले समाज परिवर्तन भएको छ नि त। शान्तिप्रिय वन्दनाका कविताहरू पढ्ने र रुचाउने पाठकहरू छुट्टै छन्, पुरुषोत्तम आचार्यको कविता गीत मन पराउने छुट्टै छन्, आरोशीका गीत मन पराउने पनि छुट्टै छन्। सबैले मेरै कविता मन पराउँछन् भन्ने पनि छैन, सबैले उहाँकै कविता मन पराउँछन् भन्ने पनि त छैन, हाम्रा पाठकहरू छन्। र हामीले लेख्दाखेरि चाहिँ म प्रगतिशील लेखक सँगसँग उहाँले जोडेर कुरा गर्नुभयो, हामीले लेख्नु नै छ भने त समाजलाई माथि उठाउनको लागि लेखौँ न, समाजको यथास्थितिवादलाई नै प्रवर्धन गर्ने खालको, त्यसैलाई प्रश्रय दिने खालको चाहिँ हामी किन लेख्ने? हाम्रा लेखनहरूले चाहिँ समाज परिवर्तनमा भूमिका खेल्नुपर्छ र समाज परिवर्तनको लागि भूमिका खेल्ने खालका कालजयी सिर्जना हामीले गर्न सक्यौँ भने त्यही अनन्तकालसम्म टिक्छ र हामीले त्यस्तै सिर्जना गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
धन्यवाद। घनश्याम सर, छोटोमा यही प्रश्न।
अब यसो छ, यो जस्तो अघि त्यो गीतको प्रसङ्ग ल्याउनु भयो, लोक सम्राटको कुरा आयो नि सँगसँगै, यो भनेको चाहिँ त्यो त्यतिखेर कसले दिएको त्यो लोक सम्राटको पदवीमा भर पऱ्यो क्या, त्यो त्यतिखेरको राज्य सत्ताले दिएको। त्यो त्यतिखेरको राज्य चरित्र भनेको त सामन्तवादी राज्य चरित्र थियो। त्यो गीत किन लोकप्रिय? मलाई लाग्छ त्यो गीत चाहिँ जनताको ओठोटबाट बढी लोकप्रिय भएको भन्दा रेडियो नेपालबाट पटक पटक बजेको कारण लोकप्रिय भएको भन्ने मेरो बुझाइ हो त्यो गीत, होइन? त्यस कारण हो त्यो सत्तासँग त्यो सत्ता।
सत्ताको कुरासँग जोडिहाल्यो, सिद्धियो। अबको लेखकको दायित्व, सर्जकको दायित्व के होला?
अब हेर्नुहोस्, अब सर्जकको दायित्व चाहिँ के हो भने, अब मेरो बुझाइ चाहिँ कस्तो भने, म मेरो विचार, मेरो आस्था र मेरो बुझाइको सम्पूर्ण स्वामित्व म लिन्छु र अब मेरो बुझाइमा कमी कमजोरी रहेको महसुस मैले गरेँ भने त्यो कालखण्डमा रूपान्तरण गर्दै जाने हो। त्यस कारण हरेकले समाजलाई, जीवनलाई बुझ्ने आफ्नो आफ्नो तरिका हुन्छ, आफ्नो आफ्नो विश्वास हुन्छ, आफ्नो आफ्नो सिद्धान्त हुन्छ। म मेरो सिद्धान्त, मेरो विश्वास अडिग छु र अरूको सिद्धान्तलाई सम्मान गर्छु। त्यस कारण अब सर्जक कुन विश्वासमा आधारित छ, कुन सिद्धान्तमा आधारित छ र उसले जिन्दगीलाई र यो समाजलाई समुन्नत बनाउनको लागि चाहिँ कुन विश्वास उसको लागि चाहिँ उज्यालो टर्च लाइट जस्तो हुन्छ, त्यो उसमा जाने कुरा। अब यहाँ हामीले प्रगतिशील अभियानको कुरा गरिरहेका छौँ, होइन? आरओसीको गीतहरूको पृष्ठमा बसेर कुरा गरिरहँदाखेरि अब हामीले गर्नुपर्ने कुरा के हो भने समाजको चरित्रलाई हामीले सही किसिमले पहिचान गर्नु पर्यो। हामीले हिजो आजभन्दा 50 वर्ष अगाडिको समाजकै कुरा पढेको भरमा, देखेको भरमा त्यही कुरालाई हामीले चाहिँ पटक पटक रिपिट गऱ्यौँ भने हामीले समाजको समस्यालाई छुन सक्दैनौँ र हाम्रो गीतले अहिलेको समाजको समस्याको उपचार गर्दैन। त्यस कारण समाज धेरै भएको छ, यो 30-40 वर्षको अन्तरमा धेरै चेन्ज भइसकेको छ हाम्रो समाजको चरित्र। अझ यो सूचना प्रविधिको कारणले गर्दाखेरि यो सांस्कृतिक परिवर्तन जुन अप्ठ्यारो मोडमा थियो नि, अब धेरै सजिलो भएको छ। हामीले चाह्यौँ भने यो सूचनाको प्रविधिले सांस्कृतिक परिवर्तनलाई सकारात्मक ठाउँमा ल्याउन पनि एकदम सजिलो छ, अझ नकारात्मक ठाउँमा जाने जोखिम पनि उत्तिकै छ। त्यसैले यो अहिलेको परिस्थितिलाई सही किसिमले विश्लेषण गर्नु पर्यो, हिजोको धङधगीबाट मुक्त हुनु पर्यो र आज हाम्रो समाज, राष्ट्र र राष्ट्रियतालाई हेर्ने दृष्टिकोण र विश्व राजनीति र अर्थगत परिस्थिति यसको सही विश्लेषण गरेर त्यो जनताको पक्षमा, किनारीकृत जनताको पक्षमा, पीडितको जनताको पक्षमा, उत्पीडनको भोगिरहेका जनताहरूको पक्षमा चाहिँ कलात्मक र विचारले स्पष्ट किसिमको अभिव्यक्ति आओस् भन्ने चाहिँ मेरो अभिमत छ।
धन्यवाद माइला दाई। थोरैमा यही कुरा मैले लेखकको सर्जकको दायित्व मैले पृष्ठभूमि भनिसकेँ है।
जब सर्जकहरूले आफूलाई सम्पूर्ण रूपमा समाज रूपान्तरणको निम्ति प्रस्तुत गर्छन् तब उनीहरू समाजलाई बदल्ने सृजनाहरू प्रस्तुत गर्न सक्छन्, पहिलो कुरा। दोस्रो कुरा, कैयौँ सर्जकहरू म यस्तो पनि पाउँछु कि उनीहरूको जीवन र उनीहरूको सृजनाको बिचमा तारतम्यता छैन, त्यसकारण त्यो त्यति प्रिय हुन सक्दैन, दोस्रो कुरा। तेस्रो कुरा, जीवनका सबै रङहरूलाई कलात्मक ढङ्गले, सरल तरिकाले र लोकप्रिय तरिकाले प्रस्तुत गर्ने र आजको समय, आजको नेपाल र नेपाली जीवनलाई जसरी निराशाले लछप्पै ढाक्न खोजेको छ त्यसको विरुद्ध आशा र सम्भावनाको उज्यालो क्षितिज उघार्ने प्रकृतिका दायित्व र कर्तव्यहरू आजका सर्जकहरूको जस्तो लाग्छ मलाई।
धन्यवाद माइला दाईबाटै म अन्त्य अन्त्यमा आएँ। आउँछन् यादहरूको ठ्याक्कै शक्ति र सीमा भनिदिनु भयो भने अब यत्रो कार्यक्रम गरिसकेपछि त हामीले कुरो भन्नुपर्छ, ठोसमा भनिदिनु भयो।
यसको एउटा तागत चाहिँ यसले मानिसहरूलाई विद्रोही बन्न प्रेरित गरेको छ।
तिनैजनालाई म यही प्रश्न गर्छु।
जीवनका भोगाईहरू मात्रै छैनन् यहाँभित्र, आशाका सम्भावनाहरूको दैलो पनि उघारेको छ। यसको सशक्त पक्ष। यसको कमजोर पक्ष चाहिँ अघि यहाँ घनश्याम सरले पनि उल्लेख गर्नुभयो, सायद वन्दना कमिटीले पनि अध्ययन गर्दाखेरि त्यो महसुस गर्नुभयो होला। मैले पनि पुस्तक अध्ययन गर्दाखेरि यसमा कलात्मकताको पक्ष, सरलताको पक्ष कैयौँ सिर्जनाहरूमा जसरी बग्नुपर्छ, यो गीतहरू सुन्दा मात्रै आनन्द आउने होइन, सुन्दा मात्रै प्रिय हुने होइन, पढ्दा पनि त्यो त्यत्तिकै प्रिय हुनुपर्छ कविता जस्तै। कैयौँ सन्दर्भमा यो अलिकति कमजोर छ।
घनश्याम सर,
अब यसको एकदम शक्ति चाहिँ ठ्याक्कै उहाँले जस्तो जीवन बाँच्नु भएको छ त्यस्तै लेख्नु भएको छ। मैले अझ यहाँ त्यहाँनिर बसेर मैले गीत सुनिरहँदाखेरि, उहाँले गीत गाइरहँदाखेरि यो हात उहाँको जसरी चाहिँ हलिरह्यो, यो उहाँको त्यो क्रान्तिको प्रतीक, रूपान्तरणको हुटुटीको प्रतीक र त्यही हातका रगतका छिटाहरू कतिपय हरफरमा परेका छन् भनेर बुझाइरहेको छ। त्यो यसको मूल शक्ति हो भन्ने लाग्छ। तर यसको समस्या चाहिँ के हो भने अब त्यो समस्या फेरि मेरो पनि हुनसक्छ, किनभने मेरो बुझाइ र उहाँको बुझाइको फरक पनि हुनसक्छ। आजको समाजको सही किसिमको चरित्रको बुझाइ, सामाजिक चरित्रको बुझाइ चाहिँ सही किसिमको भएन कि भन्ने रहेछ। जस्तो उहाँ विदेश नजाऊ स्वदेशी आऊ भन्नुहुन्छ, तर युवाहरूलाई विदेश नजानको लागि र यहीँ आउनको लागि कुरा गरिरहँदाखेरि यहाँ आएर के गर्ने त, क्रान्ति नै मात्रै गरेर वा विद्रोह मात्रै गरेर चाहिँ समाज, जीवन र परिवार चल्छ कि चल्दैन, त्यहाँनिरको स्पष्ट उठान त को अभाव हेर्छु म। अनि त्यसै गरी मैले अघि नै उठाएको कुरा, यो राष्ट्र र राष्ट्रिय राष्ट्रवादको कुरा गरिरहँदाखेरि अब साम्राज्यवाद बटालियन लिएर भन्दा पनि बहुराष्ट्रिय कम्पनी मार्फत आइरहेको छ, सांस्कृतिक र हाम्रो आर्थिक पक्षमा हमला गरिरहेको छ, त्यसप्रतिको उहाँको सचेतना मैले खासै भेटिरहेको छैन। अझै पनि उहाँ चाहिँ जाउँ सिमानामा बन्दुक उठाइहालौँ हानिहालौँ भन्ने किसिमको भाव नै छ। त्यो भनेको हिजोको भाव हो, जतिखेर ब्रिटिस साम्राज्यवादको रूपमा चाहिँ हाम्रो छिमेकसम्म आइपुगेर चाहिँ राज्य गर्यो, तर हाम्रा पुर्खाहरूले त्यो दासतालाई चाहिँ जोगाए कम्तीमा हो। त्यो बुझाइ चाहिँ अब जसरी समाजको चरित्र परिवर्तन भइरहेको छ, हाम्रा सोचाइहरू परिवर्तन भइरहेको छ, यो विज्ञानले जबरजस्त किसिमको परिवर्तन आविष्कार गरिरहेको छ, त्यसलाई पनि बुझ्नुहोस्, महसुस गर्नुहोस्, त्यो महसुस गरेका कुराहरू पनि उहाँका सिर्जनामा आउन् भन्ने मेरो अपेक्षा।
एउटा थपे घनश्याम सर, विदेश नजाऊ भन्न सक्ने अवस्था त छैन। विदेश गएको हेरेर बसिने गरेर पनि समस्या समाधान छैन, के गर्ने होला?
होइन। अब जस्तो हामी हाम्रो समाजको मूलत तिनवटा विभेदको कुरा गर्छौँ। एउटा तपाईँको जातीय उत्पीडन भन्छ, म विभेद पनि भन्दिनँ, जातीय उत्पीडन, त्यसपछि लैङ्गिक विभेद र तपाईँको वर्गीय असमानता। यो तिनवटा चाहिँ मूल समस्या हुन् हाम्रो समाजको भन्ने त यो अहिले पनि हो। तर त्यो समस्याको समाधान कसरी हुन्छ भन्ने कुरा पनि त प्रष्ट रूपले बोल्नु पऱ्यो नि त। विदेश अहिले जस्तो मैले कक्षा कोठामा विद्यार्थीलाई पढाउने गर्दाखेरि अझ त्यो विदेश जाने उमेरका विद्यार्थीलाई म पढाउने अवसर पाउँछु र उनीहरूलाई मैले धेरै कुरा गर्दाखेरि अहिलेको त्यो 11-12 पढ्दै गरेको विद्यार्थीसँग हामीले तिम्रो के छ लक्ष्य, के गर्छौ भन्दाखेरि उनीहरूसँग तिनवटा लक्ष्य छ। पहिलो लक्ष्य अमेरिका, अस्ट्रेलिया, क्यानाडा जाने, दोस्रो लक्ष्य त्यहाँ भएन भने जापान वा कोरिया जाने, तेस्रो लक्ष्य त्यहाँ भएन भने खाडी मुलुक र मलेसिया जाने। वास्तविकता यस्तो छ। भनेपछि यो परिस्थितिमा हामीले त्यो युवालाई यही मेरो माटोमा म के गर्छु भन्ने अवस्थाको सिर्जना गर्ने काम पनि त हाम्रो हो नि त। त्यो जनवादी गीतले त्यो पक्षमा पनि त बोल्नु पऱ्यो नि। अब यसको समस्या के छ, अहिले हाम्रो शिक्षा नीतिले के भनिरहेछ भने एकदमै प्राविधिक शिक्षा, प्राविधिक शिक्षा भनिरहेछ। यो प्राविधिक शिक्षाले अवसर त सिर्जना गर्ला, के अरे सिपालु जनशक्ति बनाउला, तर यो प्राविधिक शिक्षाले देशप्रतिको संवेदना र समाजप्रतिको संवेदना चाहिँ कमजोर बनाइदिँदो रहेछ। भनेपछि अब यी समस्या, यी कुराहरू र यी पाटोहरूमा पनि त हाम्रो सोचाइले त बुझ्नु पऱ्यो नि त। त्यसकारण विदेश जानै हुँदैन होइन, तर विदेश गइरहँदाखेरि उसले आफ्नो धरतीलाई, आफ्नो माटोलाई र आफ्नो देशलाई चाहिँ के कति योगदान दियो भन्ने कुरा पनि सँगसँगै आउनुपर्छ। त्यसकारण अब हामीले विदेश नजाऊ, यहाँ आएर आऊ र क्रान्तिको बाटोमा अगाडि बढिरहँ, क्रान्तितिर बढौँ, यो राज्य सत्तालाई ढालौँ भनिरहँदाखेरि युवा कन्भिन्स नहुने रहेछ। अनि हाम्रा युवाहरू कन्भिन्स भएन भने हाम्रो यो रूपान्तरणको आन्दोलन, के अरे समानताको आन्दोलन चाहिँ कसरी सफल होला र? जब यो हाम्रो समाज नै युवाविहीन हुन थाल्छ, हाम्रो समाज नै त घरहरू गाउँहरू खाली खाली हुन थाल्छन्, अनि हामीले हाम्रा यी जनवादी गीत कसलाई सुनाउने होला? त्यसकारण पनि हामीले ती युवाहरूलाई यही देश यही माटोप्रति चाहिँ आस्था जगाउनको लागि त्यो शिक्षा प्रणालीमा पनि यो समाजसँग जिम्मेवार बन्ने शिक्षा प्रणाली, देशसँग जिम्मेवार बनाउने शिक्षा प्रणाली आवश्यक छ। र सँगसँगै उनीहरू यिनीहरू चाहिँ रोजगार, यिनीहरू आर्थिक रूपले समृद्ध बन्ने अवस्थातर्फ पनि हाम्रो आन्दोलन चाहिँ केन्द्रित हुनुपर्छ भन्ने लाग्छ मलाई।
ती सबैलाई राजनीतिले कमान्ड गर्छ भनेपछि त राजनीतिमा सहभागी नभइकन त्यो कुरा बदलिँदैन, गर्ने के होला?
अब सबै राजनीतिमै सहभागी भइहाल्छन्, सबै राजनीतिमै लागिहाल्नुपर्छ भन्ने कुरा त होइन
जस्तो मैले एउटा उदाहरण दिएँ, मैले विदेशबाट आएर टमाटर रोपेँ, टमाटर उत्पादन भयो, बजार चौपट छ, रातारात भाउ 30 रुपियाँमा आयो, मेरो लगानी लागेको 40 रुपियाँ छ, अथवा पाडा पाले, त्यसैमा समस्या भयो। राजनीति ठिक ठाउँमा नभएपछि त त्यो ठिक हुँदो रहेछ होइन, उत्पादनमा जोडेर मात्रै पनि हुँदो रहेछ।
हो।
अब त्यसो भने राजनीतिक चेतनामा अगाडि चाहिँ युवा बढ्नुपर्छ कि पर्दैन?
त्यसकारण अबको राजनीति दुई ठाउँ, एउटा त आर्थिक रूपले स्वावलम्ब बन्नको लागि, त्यो आर्थिक रूपले स्वावलम्ब बन्दाखेरि के फाइदा हुने भयो, हामी चाहिँ यो बहुराष्ट्रिय कम्पनीको अतिक्रमण मार्फत राष्ट्रियता खतरा हुने क्रमबाट चाहिँ अलिक बलियो हुँदै जाने अवस्था आउन सक्छ, एउटा कुरा। र दोस्रो कुरा चाहिँ के अरे सांस्कृतिक रूपान्तरणको अभियानमा पनि सँगसँगै लाग्छ। त्यसै सांस्कृतिक रूपान्तरणको अभियान र आर्थिक समृद्धिको अभियानमा चाहिँ राजनीति केन्द्रित हुनुपर्छ भन्ने मेरो बुझाइ हो।
धन्यवाद यहाँहरू सबैलाई धन्यवाद। अन्तिममा म आएँ, अन्तिममा एउटा प्रश्न चाहिँ थियो तिनैजनालाई, यो छोटो छ, त्यसपछि अन्तिममा मैले टुङ्गाएँ। केही 2 वर्ष जति अगाडि गाउँ गाउँबाट उठ भन्ने गीत कमल थापाले गीत गाएर हिँड्नुभयो।
यो गीत बाँचेको हो कि गीत मरेको हो कि गीतको बलात्कार भएको हो कि गीतको पुनरुत्पादन भएको हो कि के हो? मैले तिनजनाबाट यसो सुन्न चाहेको छोटोमा, छोटोमा एक यो के हो? पालै पालो राखिदिनु भयो भने चाहिँ।
मैले भन्नु
पालै पालो तिनैजनालाई।
यो चाहिँ राजनीतिको स्खलन र अवसरवादको चरम नमुना हो। मैले धेरै बोलिनँ किनभने यहाँहरू श्रोताहरू पनि अब पातलो हुने क्रम छ। राजनीति वैचारिक स्खलन र राजनीतिक अवसरवादको चरम नमुना हो, मैले यति बोलेँ।
माइल दाई,
यो एकदम अप्ठ्यारो प्रश्न जस्तो लाग्छ मलाई होइन। यो घनश्याम सरले जो भन्नुभयो भोग्यौँ है,
तर यो हामीले भोग्यौँ, कठोर भोगाइ भोग्यौँ।
घनश्याम सरले यसको जवाब जसरी दिनुभयो, यो नेपाली समाजको निम्ति, नेपाली जीवनको निम्ति अप्रिय कुरा हो।
धन्यवाद। शान्ति दिदी,
मेरो मनमा यही गीत आइरहेको थियो, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। यो यति धेरै शक्तिशाली गीत हो कि गीतको शक्ति त्यहाँनिर हुन्छ, जुन गीत सुन्दा चाहिँ हामी सुतिराखेका छौँ भने पनि उठेर क्रान्ति गर्न हिँडौँ हिँडौँ लाग्ने हुन्छ। र केही गीतहरू यस्ता हुन्छन् एकदमै खुसी भइरहेको मान्छेलाई चाहिँ आत्महत्या गर्न विवश पनि बनाउँछ। गीतको शक्ति हो यो भन्ने लाग्छ मलाई। यो कमल थापाले यो गीत चाहिँ अन्ध्यारोमा तिर हानेको हो, त्यति नै भन्छु म।
म पूर्णत चित्त बुझाची छैन यो प्रश्नको उत्तरमा है। म आफैलाई पनि यो प्रश्न छ, यहाँहरू सबैलाई छ यो। अन्तिममा शान्ति दिदीबाट सुरु गरेँ। अबको गीत सङ्गीतको दिशा कस्तो हुनुपर्छ? हामी यत्रो कार्यक्रम गरेपछि निष्कर्षमा यो एउटा प्रश्नसहित यसलाई म वक्ताहरूबाट टुङ्ग्याउँछु।
मैले अघि पनि भनिसकेँ, अबको गीत सङ्गीत चाहिँ हृदयसँग छुने हुनुपर्छ,
हृदय त फरक फरक त हुने भइहाल्यो।
हृदय मनसँग छुने गीत हुनुपर्छ, गोर्कीको आमा पात्र जस्तै हुनुपर्छ, सजिलोसँग भन्नुपर्दा त्यस्तो त्यो आमा पात्र जस्तो हुनुपर्छ भन्ने लाग्छ।
धन्यवाद। माइला दाई,
हरेक साहित्य कलाले राजनीतिको सेवा गर्छ। त्यसैले नेपालको अहिलेको समस्याको कारण नेपालको राजनीतिक विचलन हो। त्यसैले अबको गीत सङ्गीतको दिशा वर्तमान नेपाली समाज र नेपाली राजनीतिलाई बदल्ने र छायाको निराशाको बादल फाट्दै एउटा उज्यालो भविष्यको यात्रामा नेपाली जनतालाई अगाडि बढ्न प्रेरित गर्ने हुनुपर्छ।
घनश्याम सर,
अब यो गीत सङ्गीतको दिशा त आफ्नो आस्था विश्वास र इच्छा आवश्यकता अनुसार फरक फरक पर्न सक्ला, तर मूलत आजको समाजको चरित्रलाई सही किसिमले पहिचान गर्दै हामी सामाजिक रूपान्तरणको अभियानमा सहयोगी, सृजनात्मक रूपले सहयोगी हुने किसिमको गीतको अपेक्षा चाहिँ कम्तीमा एउटा श्रोताको नाताले म गर्दछु त्यस्तो गीतको अपेक्षा।
र मैले आगामी दिनमा अबको समाज, आजको समाजको चरित्रको विषयमा एउटा बहसको आवश्यकता महसुस गरेँ र त्यो चाहिँ हामीले त्यो गर्नु आवश्यक भन्ने निष्कर्ष अर्को निक्ल्यो।
कहिले गर्ने?
लेखकलाई अन्तिममा एउटा विगत, महान विगत, गौरवशाली विगत बोकेको सामना सांस्कृतिक परिवारको तपाईँहरूले जिम्मेवार भूमिकामा हुनुहुन्छ। यसको वर्तमान दायित्व र चुनौती, आगामी योजना र कार्यक्रम के के छन् त्यो हामीले थाहा पाउन चाहे।
अब हामीलाई एकदम भित्रै लागेको कुरा के छ भने क्रान्ति अपुरो भयो भन्ने लागेको छ। त्यो जसको नेतृत्वमा भयो, जसले नेतृत्व गरेर यहाँसम्म आइपुग्यो, ती सबै नेतृत्वहरूले क्रान्तिलाई पूर्णता दिनु भएन भन्ने हामीलाई बोध छ। सामना परिवारले आफ्नो पहिलो दायित्वको रूपमा अब हुने समाजवादी क्रान्तिलाई उठाउनका निम्ति गीत सङ्गीतको क्षेत्रबाट एउटा भूमिका खेल्छ, नम्बर 1। नम्बर 2 कुरा चाहिँ सामना परिवार अझ भनौँ न जनताको गीत गाएर हिँड्ने, अघि त भन्नुभयो, अब यहाँ थुप्रै कुराहरू छन्, यहाँ बरु पनि लामो हुन्छ। बिजोग छ नि मान्छेको अवस्था। गीत सङ्गीत मात्रै बचेन होइन, स्रष्टा बचेन के। कम्युनिस्ट आन्दोलनले कलाकार बचाउन सकेन, कम्युनिस्ट आन्दोलनले आफ्नो चाहिँ के भन्छ त्यसलाई बिना चिनेन के। त्यस्तो स्थिति हो नि त कम्युनिस्ट आन्दोलनको त। त्यस कारण हाम्रो कुरा के छ भने चाहिँ स्रष्टै नबाँच्ने स्थिति छ। त्यस कारण हामीले के भनेको छौँ भने जनताको जनवादी साङ्गीतिक क्षेत्रको आफ्नो जीवन बनाउनु जरुरी छ र सामना परिवारले आफ्नो जीवन निर्माण गर्दैछ, आफ्नो आवास निर्माण गर्दैछ, आफ्नो उत्पादन गर्ने जग्गा निर्माण गर्दैछ। आफूलाई अघि सरले पनि भन्नुभयो, हाम्रो पार्टीले त्यो कुरा भनेको छ, अब यहाँ धेरै पार्टीको कुरा गर्ने कुरा भएन। हामीले के भनेको छौँ भने आत्मनिर्भरता बिना चाहिँ अबको राजनीति हुँदैन। अघि सरले भन्नुभयो साम्राज्यवादलाई भान्सामा रोक्ने भनेको छौँ नि, सरले पनि भन्नुभयो त्यहाँ नरोकिकन हुँदैन, त्यसका निम्ति आफ्नो प्रडक्सन हुनु पऱ्यो।
त्यसको निम्ति पनि हामीले के गरेका छौँ भने आत्मनिर्भरताको निम्ति हामी आफै जागृत भएर हामी लागिरहेका छौँ र हाम्रो पार्टीको नेतृत्वमा हामीले देशभरि 150-200 बिघामा धान लगाएको थियौँ। अहिले हाम्रो 40 टनभन्दा बेसी हामी आलु लगाउँदैछौँ भनेपछि हामी त्यहाँ पनि क्रस गर्न खोजिरहेका छौँ र सामना परिवारले आफ्नै जीवन निर्माणको एउटा तयारी गर्दैछ, भवन निर्माणतिर पनि यो लागिरहेको छ। अर्को कुरा के छ भने कम्युनिस्ट आन्दोलनको दुःख चाहिँ फुट हो, यसको सुख खास एकता हुनुपर्ने हो। अब यसलाई कसले केन्द्रित गर्छ, को हो त्यो मान्छे जसले सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा ल्याउन सक्छ भन्दा हामीलाई के भित्र बोध भइरहेको छ भने एकचोटि कला सङ्गीतकारहरूले, गीतकारहरूले, गायकहरूले, जनताको सुदूर बस्तीमा जाने मान्छेहरूले एकचोटि एकताको आह्वान पनि गर्नुपर्छ र सम्पूर्ण कम्युनिस्टहरूलाई निशर्त एकताको बाटोमा ल्याउनुपर्छ र उनीहरूले कम्युनिस्टहरूले हिजो जे सपना देखाएका थिए त्यहाँ लैजानुपर्छ भन्ने सन्दर्भलाई बोकेर सामना परिवार फेरि गाउँ बस्ती हिँड्दैछ। योभन्दा पछाडि हाम्रो पूर्वतिर सामना जागरण अभियान हामी लिएर हिँड्दैछौँ।
धन्यवाद। अन्तमा लेखकलाई केही भन्नु?
अरू सबैलाई भन्ने कुरा भनिसक्यो, अब धेरै भन्न थालेपछि ओ धेरै भन्ने भन्ने पनि हुन्छ। एउटा गीत गाउने कुरा छ अन्तिममा। यहाँहरू सबै आइदिनु भयो, अब वक्ताहरूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
म उद्घोषकलाई यो माइक्रोफोन हस्तान्तरण गर्नुभन्दा अगाडि आजको कार्यक्रममा
उहाँले अघि नै मलाई हस्तान्तरण गर्नुभयो।
ए ल, हामी निष्कर्षमा आइसक्यौँ। गीत मान्छेको हृदयको आवाज, समाजमा वर्गहरू छन्। गीत रूपान्तरणमुखी हुनुपर्छ। गीत धेरै जनताको खुसीको लागि हुनुपर्छ। गीत सकेसम्म सरल, संवेद्य, हृदयस्पर्शी हुनुपर्छ। गीतमा कोरा नारा मात्र हुनु हुँदैन। आजको समाजको चरित्रलाई गहिरोसँग अध्ययन गरेर गीत सिर्जना गर्नुपर्छ। गीत सङ्गीतमा लाग्ने सर्जकहरूको जीवनको लागि पनि हामीले आत्मसमीक्षासहित कार्यक्रम बनाउनुपर्छ। बजारवादबाट जोगिनको लागि अर्थ, संस्कृति र त्यसको लागि ठिक राजनीतिको लागि हामीले पहल गर्नुपर्छ। मोटामोटी नै निष्कर्षमा हामी पुग्यौँ। सबैजनाले यतिन्जेलसम्म हामीलाई झेलिदिनु भयो, मैले यो अवसर पाएँ। सबैलाई धन्यवाद, नमस्कार।
एक किताबको बारेमा भन्नु।